दोस्रो शमूएलको पुस्तक अध्याय 1। अमालेकीहरूमाथिको विजयपछि दाऊद फर्के र तिनले 2 दिन सिकलगमा बिताए। शाऊलका मृत्युको तेस्रो दिन आफ्नो लुगा च्यातेको र टाउकोमा धुला हालेको एउटा मान्छे शाऊलको शिविरबाट आयो। जब त्यो दाऊदको सामु आइपुग्यो, त्यसले भुइँमा घोप्टो परेर दाऊदलाई दण्डवत गर्यो। दाऊदले त्यसलाई सोधे, त कहाँबाट आएको होस्? त्यसले भन्यो, म इस्राएलको शिविरबाट उम्केर आएको हुँ। अनि दाऊदले त्यसलाई फेरि सोधे, समाचार के छ त, मलाई भन्। त्यसले भन्यो, सेना रणभूमिमा खेदियो र लडाईँमा धेरैजना मारिए। शाऊल र उनका जोनाथन पनि मारिए। दाऊदले समाचार ल्याउने त्यस जवान मानिसलाई सोधे, शाऊल र जोनाथन मारिए भनी तैँले कसरी जानिस्? त्यस मानिसले भन्यो, म गिल्बो डाँडामा थिएँ अनि शाऊल आफ्नो भालामाथि झुकेका मैले देखेँ अनि रथहरू र घोडचढीहरू उनको ठिक पछि मात्र थिए। पछि फर्केर हेर्दा उनले मलाई देखेर मलाई बोलाए। मैले भने, हजुर के हो? उनले मलाई त को होस् भनी सोधे। मैले म एक अमालेकी हुँ भने। तब उनले मलाई भने, मेरो छेउमा आएर मलाई खतम गर, म जिउँदैछु तरै पनि मृत्युको मुखैमा पुगिसकेको छु। यसैले म उनको छेउमा गएँ र मैले उनलाई मारेँ, किनकि उनी यति साह्रो गलिसकेका थिए कि उनी बाँच्दैनन् भनी मलाई थाहा थियो। तब मैले उनको शिरबाट, शिरपेच र पाखुराबाट बाजु लिएँ र ती यहाँ हजुर कहाँ ल्याएको छु। यो कुरा सुनेर दाऊदले आफ्नो लुगा च्याते अनि तिनीसँग भएका सबै मानिसहरूले पनि त्यसै गरे। अनि शाऊल, उनका छोरा जोनाथन र परमप्रभुको सेना र इस्राएलका घराना लडाईँमा मारिएका हुनाले तिनीहरू छाती पिटी पिटिकन रोए र साँझसम्म उपवास बसे। तब दाऊदले समाचार ल्याउने त्यस जवान मानिसलाई भने, त कहाँबाट आएको होस्? त्यसले जवाब दियो, म एक विदेशीको छोरो एक अमालेकी हुँ। दाऊदले भने, परमप्रभुका अभिषिक्त जनलाई मार्न भनी हात उठाउन के तँलाई डर लागेन? तब तिनले आफ्ना मानिसहरूमध्येको एकजनालाई त्यस मानिसलाई प्रहार गर्ने हुकुम गरे। यसैले त्यस मानिसले त्यसलाई हिर्काएर मार्यो, किनकि दाऊदले त्यसलाई यसो भनेका थिए, तेरो रगत तेरै शिरमाथि परोस्। जब तैँले भनिस् मैले परमप्रभुका अभिषिक्त जनलाई मारेँ, तब आफ्नै मुखले तैँले मलाई आफैलाई दोषी ठहराइस्। त्यसपछि शाऊल र उनका जोनाथनका निम्ति दाऊदले यसरी विलाप गरे अनि यो विलापको गीत यहूदाका मानिसहरूलाई सिकाउनु भनी हुकुम गरे। याशारको पुस्तकमा यो गीत लेखिएको छ, हे इस्राएल, तिम्रो महिमा डाँडाहरूमा मरिढलेको छ, महावीरहरू कसरी ढले। गातमा यो कुरा नसुनाऊ, अस्कलोनका सडकहरूमा यो कुरा प्रचार नगर, नत्र त पलिस्तीहरूका छोरीहरू रमाउनेछन्, नत्र त खतना नभएकाहरूका छोरीहरू हर्षित हुनेछन्। हे गिल्बोका डाँडाहरू हो, तिमीहरूमाथि शीत कि पानी नपरोस्, न त तिमीहरूमा अन्न दिने खेत नै होउन्, किनभने योद्धाको ढाल त्यहाँ अशुद्ध भयो, शाऊलको ढाल तेल बिनै निस्तेज भयो। शत्रुको छातीबाट मारिएकाहरूको रगतबाट जोनाथनको धनु कहिल्यै पनि पछि फर्केन, शाऊलको तरवार म्यानमा कहिले रित्तै फर्केन। शाऊल र जोनाथन जीवित हुँदा मर्न पर्दा र मायालु थिए, मृत्युमा पनि उनीहरू अलग भएनन्। उनीहरू गरुडहरूभन्दा पनि तीव्र थिए, सिंहहरूभन्दा पनि बलिया थिए। हे इस्राएलका छोरी हो, शाऊलको निम्ति रो, जसले तिमीहरूलाई राता राता दामी बुट्टादार लुगाहरूले पहिराउँथे, जसले तिमीहरूका लुगाहरू सुनका गहनाहरूले चहकिला पार्थे। महावीरहरू रणभूमिमा कसरी ढले, जोनाथन तिमीहरूका डाँडामा मरिढलेका छन्। हे जोनाथन मेरा भाइ, तिम्रो निम्ति म विलाप गर्दछु। तिमी मेरो निम्ति प्रिय र मनपर्दो थियौ। म प्रतिको तिम्रो प्रेम अचम्मको थियो, स्त्रीको प्रेमलाई जित्ने। महावीरहरू कसरी ढले, युद्धका हतियारहरू नष्ट भए। आमेन। दोस्रो शमूएलको पुस्तक अध्याय 2। त्यसपछि दाऊदले परमप्रभुलाई यसो भनेर सोधे, के म यहूदाको कुनै एउटा सहरमा जाउँ? परमप्रभुले जवाफ दिनुभयो, उक्ली जाऊ। दाऊदले सोधे, कुन चाहिँ सहरमा? अनि यस्तो जवाफ आयो, हेब्रोनमा। यसैले दाऊद आफ्ना दुई पत्नीहरू इजरायली अहिनोम र कर्मेलका नाबालकी विधवा अबिगेलको साथमा त्यहाँ गए। आफूसँग लगेका मानिसहरूलाई पनि तिनीहरूका जहानै समेत दाऊदले ल्याए र तिनीहरू हेब्रोन र त्यसका सहरहरूमा बसोबास गरे। अनि यहूदाका मानिसहरू आएर दाऊदलाई त्यहाँ यहूदाका घरानामाथि राजा अभिषेक गरे। याबेश गिलादका मानिसहरूले शाऊललाई गाडेका थिए भनेर दाऊदलाई सुनाइयो। तब तिनले तिनीहरूलाई यो समाचार पठाए, तिमीहरूले आफ्ना स्वामी शाऊलप्रति देखाएको भक्ति र उहाँलाई गाडेकामा परमप्रभुले तिमीहरूलाई आशिष दिउन्। यसको निम्ति परमप्रभुले तिमीहरूप्रति आफ्नो दृढ प्रेम र विश्वसनीयता देखाउन् अनि तिमीहरूले यो काम गरेका हुनाले म पनि आफ्नो तर्फबाट तिमीहरूमाथि उही निगाह राख्नेछु।
बलिया र आँटिला हौ, किनभने तिमीहरूका स्वामी शाऊलको मृत्यु भएको छ र यहूदाका मानिसहरूले मलाई आफ्ना राजा अभिषेक गरेका छन्। यसै बीचमा शाऊलका सेनापति नेरका छोरा अब्नेरले शाऊलका छोरा इश्बोशेतलाई यर्दनवारी महनोममा ल्याए अनि गिलाद, अशुरी, इजरायल, एफ्राइम र बेन्यामिन र सारा इस्राएलमाथि तिनलाई राजा तुल्याए। इस्राएलका राजा हुँदा इश्बोशेत 40 वर्षका थिए र तिनले 2 वर्षसम्म राज्य गरे। तापनि यहूदाको घराना चाहिँ दाऊदकै पछि लाग्यो। हेब्रोनमा यहूदाको घरानामाथि दाऊदले 7.5 वर्षसम्म राज्य गरे। नेरका छोरा अब्नेरले शाऊलका छोरा इश्बोशेतको फौज लिएर महनोमबाट गिबोनमा धावा गरे। अनि सरूयाहका छोरा योआबले दाऊदका फौजको साथमा हेब्रोनबाट धावा गरे। तिनीहरूले एकअर्कालाई गिबोनको पोखरीनेर भेटे र एउटाले पोखरीको वारी र अर्कोले पोखरीको पारी हमलाको लागि मोर्चा बाँधे। अब्नेरले योआबलाई भने, तिम्रा र मेरा जवान मानिसहरूमध्येका कोही आएर हाम्रो सामुन्ने एक एक जना गरी लडुन्। योआबले जवाफ दिए, हुन्छ, तिनीहरूले त्यसै गरून्। यसै कारण तिनीहरू आए र बेन्यामिन र शाऊलका छोरा इश्बोशेतका तर्फका 12,000 र 12 जना र दाऊदतर्फका 12 जना एक एक जना गरी आफ्नो स्थानमा खडा भए। तब तिनीहरू हरेकले आफ्नो आफ्नो विरोधीको टाउको समातेर कोखामा छुरी रोपिदियो। यसरी तिनीहरू एकसाथ ढले। यसै कारण गिबोनको त्यस ठाउँलाई हेल्कत हजुरिम भनियो। त्यस दिन घमासान युद्ध भयो अनि अब्नेर र इस्राएलका मानिसहरू दाऊदका फौजको सामु हारे। सरूयाहका तिनै भाइ छोराहरू योआब, अबीशै र असाहेल त्यहाँ थिए। असाहेल मैदानमा कुद्ने हरिण जत्तिकै छिटा थिए र तिनी दाहिने देब्रे कतै पनि नफर्की सिधै अब्नेरको पछि खेद्दै गए। तब अब्नेरले पछि फर्केर सोधे, हे असाहेल, के तिमी नै हौ? हो भनी तिनले जवाफ दिए। अब्नेरले भने, दाहिने कि देब्रेतिर लागेर जवानहरू मध्येका एकजनालाई पक्रेर त्यसलाई लुट। तर असाहेलले उनलाई खेद्न छोडेनन्। अब्नेरले फेरि मलाई खेद्न छोडिदेऊ भनी चेतावनी दिए। उनले भने, मैले तिमीलाई कसरी मार्नु? तिम्रा दाजु योआबलाई मैले कसरी मुख देखाउनु? तर जब असाहेल अन्यत्र लाग्न मानेनन् तब अब्नेरले आफ्नो भाला पछिल्तिर हानेर तिनको भुँडीमा रोपिदिए र भाला तिनको पछिल्तिर निस्कियो र तिनी बाटैमा ढलेर मरे। असाहेल मरेर लोटेको ठाउँमा आइपुग्ने सबैजना त्यहाँ नै अडिए। तर सूर्य अस्ताउँदा तिनीहरू गिबोनका खर्कको बाटोमा गिहनेरको अम्मा डाँडामा नआइपुगुन्जेल योआब र अबीशैले चाहिँ अब्नेरलाई खेदि नै रहे। बेन्यामिनीहरू अब्नेरतर्फ जम्मा भए र एउटै दल भएर एउटा डाँडाको टाकुरामा युद्धको लागि तयार भए। अब्नेरले कराएर योआबलाई भने, के मारकाट गरिरहने? त्यसको परिणाम आखिरमा तितो हुन्छ भनी तिमी देख्न सक्दैनौ? आफ्ना भाइबन्धुहरूलाई खेद्न छोडिदिनु भनी के तिमी आफ्ना मानिसहरूलाई फर्काउँदैनौ? योआबले जवाफ दिए, जीवित परमेश्वरको नाउँमा म भन्दछु कि तिमीले नभनेका भए मानिसहरूले बिहानसम्म पनि आफ्ना भाइबन्धुहरूलाई खेद्न छोड्ने थिएनन्। तब योआबले तुरै फुकेर सबै मानिसहरूले इस्राएलीहरूलाई खेद्न छोडिदिए अनि युद्ध थामियो। अब्नेर र उनका मानिसहरू रातभरि अराबाबाट हिँडेर यर्दन पार गरे र बिहानभरि हिँडेर महनोममा आइपुगे। जब योआब अब्नेरलाई खेद्न छोडेर आए तब तिनले आफ्नो फौजलाई भेला गरे र असाहेल बाहेक दाऊदका 19 जना मानिसहरू कम भेट्टाइए। तर दाऊदका फौजले अब्नेरका पछि लाग्ने बेन्यामिनहरूका 360 जनालाई मारेका थिए। तिनीहरूले असाहेललाई बोकेर लगे र बेथलेहेममा तिनका बाबुको चिहानमा गाडे। त्यसपछि योआब र तिनका मानिसहरू रातभरि हिँडेर मिरमिरे उज्यालोमा हेब्रोनमा पुगे। आमेन। दोस्रो शमूएलको पुस्तक अध्याय 3। साउल र दाऊदका घरानाहरूका बीचको युद्ध धेरै दिनसम्म चलिरह्यो। दाऊद झन्झन शक्तिशाली हुँदै गए अनि शाऊलको घराना चाहिँ अझ कमजोर हुँदै गयो। अनि हेब्रोनमा दाऊदका छोराहरू जन्मे। तिनका जेठा छोरा अम्नोन थिए, जसकी आमा इजरायली अहिनोम थिइन्। तिनका माहिला छोरा किलाब थिए, जसकी आमा कर्मेलका नाबालकी विधवा अबिगेल थिइन्। तिनका साहिला छोरा अब्शालोम थिए, जसकी आमा गशुरका राजा तल्मैकी छोरी माका थिइन्। काइला चाहिँ अदोनिया थिए, जसकी आमा हग्गीत थिइन्। ठाइला सपत्या थिए, जसकी आमा अबितल थिइन्।
अनि कान्छा चाहिँ इत्राम थिए, जसकी आमा दाउदकी पत्नी एग्ला थिइन्। यिनीहरू सबै हेब्रोनमा जन्मेका दाउदका छोराहरू थिए। जब शाउल र दाउदका घरानाको बीचमा युद्ध हुँदै गयो, तब अब्नेरले बिस्तारै बिस्तारै शाउलको घरानामा आफूलाई प्रबल तुल्याउँदै थिए। अब अय्याकी छोरी रिस्पा नाउँ भएकी शाउलकी उपपत्नी थिइन्। इश्बोशेतले अब्नेरलाई सोधे, तिमी मेरा बाबुकी उपपत्नीसँग किन सुत्यौ? यस कुराले अब्नेरले साह्रै रिसाएर भने, के म यहुदाको चाकरी गर्ने कुकुर हुँ? अहिलेसम्म त म तिम्रा पिता शाउलको घराना, उनका दाजुभाइहरू र उनका मित्रहरूको भक्त थिएँ र मैले तपाईँलाई दाउदको हातमा दिएर विश्वासघात गरेको छैन, तापनि यस स्त्रीको विषयमा भक्तिहीनताको आरोप लाउनुहुन्छ। अब यदि दाउदको निम्ति परमप्रभुले शपथ खाएर गर्छु भन्नुभएको कुरालाई पूरा गर्न म सकेसम्म गर्दिन भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। म शाउलको घरानालाई खसाल्न र दाउदलाई दानदेखि बेर्शेबासम्म इस्राएल र यहूदामाथि सिंहासनमा बसाल्ने काम गर्नेछु। तिनी अब्नेरसँग साह्रै डराएका हुनाले इश्बोशेतले अरू केही पनि भन्न सकेनन्। त्यसपछि अब्नेरले हेब्रोनमा दाउद कहाँ यसो भनेर दूतहरू पठाए, यो देश कसको हो? हामी मिलाप गरौँ र म सारा इस्राएललाई तपाईँतर्फ ल्याउनलाई सकेसम्म कोसिस गर्नेछु। तब दाउदले यस्तो जवाब पठाए, बेस, म तिमीसँग मिलाप गर्नेछु, तर यो एक शर्तमा कि शाउलकी छोरी मिकललाई म कहाँ ल्याएपछि मात्र तिमी मेरो सामु आऊ। दाउदले शाउलका छोरा इश्बोशेत कहाँ पनि यसो भनेर दूतहरू पठाए, मैले 100 पलिस्तीका खल्टीको दाम तिरेर मग्नी गरेको मेरी पत्नी मिकल मलाई सुम्पिदेऊ। यसकारण इश्बोशेतले मानिसहरू पठाएर मिकललाई आफ्ना लोग्ने लेशका छोरा पल्तिएल कहाँबाट झिकाए। अब्नेरले तिनलाई घर फर्किजान भनी हुकुम नगरुन्जेल पल्तिएल रुँदै रुँदै बहुरीमसम्म मिकलको पछि पछि आए। अब इस्राएलका धर्मगुरुहरू कहाँ आएर अब्नेरले भने, निकै अघिदेखि नै तपाईँहरूले दाउदलाई आफ्नो राजा तुल्याउन खोज्नु भएको हो। अब त्यो काम पूरा गर्ने समय यही हो, किनभने दाउदको विषयमा परमप्रभुको वचन यो छ, मेरो दास दाउदको हातबाट नै मेरो प्रजा इस्राएललाई पलिस्तीहरूबाट र तिनीहरूका सबै शत्रुहरूबाट बचाउनेछु। अब्नेरले बेन्यामिनीहरूसँग पनि कुरा गरे र त्यसपछि इस्राएलीहरू र बेन्यामिनीहरू सहमत भएको कुरा सुनाउनलाई अब्नेर हेब्रोनमा दाउद कहाँ गए। जब अब्नेर दाउदको सामुन्ने हाजिर भए तब उनीसँग 20 जना मानिसहरू थिए र दाउदले उनीहरू सबैका निम्ति भोज दिए। तब अब्नेरले दाउदलाई भने, अब म गएर हजुरको सामुन्ने सारा इस्राएलीहरूलाई ल्याउनेछु र तिनीहरूले हजुरसँग एउटा करार बाँधुन्। त्यसपछि हजुर आफूले इच्छा गर्नुभए जति माथि तपाईँले राज्य गर्नुहोस्। तब दाउदले अब्नेरलाई बिदा दिएर उनी शान्तिसँग गए। दाउदका मानिसहरू र योआब चाहिँ आफूसँग धेरै लुटका माल लिएर लुटपिटबाट फर्के, तर त्यसबेला अब्नेर चाहिँ शान्ति साथ बिदा भइसकेकाले उनी दाउदसँग हेब्रोनमा थिएनन्। यसैले जब योआब र तिनका लुटपिट गर्ने दल फर्केर आइपुगे, तब नेरका छोरा अब्नेर राजा कहाँ आएर शान्ति साथ फर्किगएको कुरा तिनीहरूले सुने। राजा कहाँ गएर योआबले भने, हजुरले यो के गर्नुभयो? अब्नेर यहाँ हजुर कहाँ आएका थिए, हजुरले कसरी उनलाई त्यसै जान दिनुभयो? उनी त त्यसै उम्केर गइहाले। हजुरले नेरका छोरा अब्नेरलाई चिन्नु नै भएको छ। उनी हजुरलाई छल गर्न, हजुरको चाल बुझ्न र हजुर के गर्दै हुनुहुन्छ सो जान्नलाई आएका थिए। जब योआब दाउदको सामुन्नेबाट निस्के, तब तिनले अब्नेरको पछि समाचार वाहकहरूलाई पठाए र तिनीहरूले अब्नेरलाई सिराको इनारदेखि फर्काएर ल्याए, तर दाउदलाई यो सब थाहा थिएन। अनि जब अब्नेर हेब्रोनमा फर्के, तब योआबले उनीसँग एकान्तमा केही कुरा गर्ने निहुमा मूल ढोकाको एकातिर गएर तिनले आफ्ना भाइ असाहेलको बदला लिन अब्नेरलाई भुँडीमा रोपेर मारे। तब दाउदले खबर पछि पाएर भने, नेरका छोरा अब्नेरका हत्याको विषयमा म र मेरो राज्य परमप्रभुको दृष्टिमा सधैँको लागि निर्दोष छौँ। योआब र तिनका पिताका सबै घरानाको शिरमा त्यो दोष परोस् अनि योआबको घरानामा घाउ खटिरा हुने र छालामा सरुवा रोग लाग्ने व्यथाले नछोडोस्। लौरोको सहारामा हिँड्ने अथवा तरवारले मारिने वा रोटीको लागि भिख मागी हिँड्ने सन्तानको अभाव नहोस्। यसरी गिबोनको लडाईँमा अब्नेरले तिनीहरूका भाइ असाहेललाई मारेका हुनाले योआब र तिनका भाइ अबिशैले अब्नेरलाई मारे। त दाउदले योआब र तिनीसँग भएका सबै मानिसहरूलाई आफ्नो आफ्नो लुगा च्यात्न, भाङ्रा ओढ्ने र अब्नेरको अर्थीको अघि अघि विलाप गर्दै हिँड्न भनी हुकुम गरे र राजा आफै चाहिँ अर्थीको पछि पछि हिँडे।
तिनीहरूले अब्नेरलाई हेब्रोनमा गाडे र अब्नेरको चिहानमा राजा साह्रै रोए अनि सबै मानिसहरू पनि तिनीसँग रोए। राजाले अब्नेरको निम्ति यो विलापको गीत बनाए, के अब्नेर अपराधी भए झैँ मर्नु पर्यो? तिम्रा हात बाँधिएका थिएनन्, तिम्रा गोडामा साङ्ला लागेका थिएनन्, तिमी त दुष्टहरूका हातमा परे झैँ ढल्यौ। अनि मानिसहरू तिनको निम्ति फेरि रोए। तर तिनीहरूले दाउदलाई अझै दिन बाँकी रहँदा केही खाउन् भनेर मनाउन लाए। तर दाउदले शपथ खाएर यसो भने, सूर्यास्त अघि मैले कुनै किसिमले खानेकुरा छोएँ भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। मानिसहरूले यो कुरा बुझेर तिनीहरू सहमत भए। राजाले गरेका सबै कुरामा तिनीहरू प्रसन्न भए। त्यस दिन इस्राएलका सबैले नेरका छोरा अब्नेरको हत्यामा राजाको केही हात थिएन भनी थाहा पाए। राजाले आफ्ना मानिसहरूलाई भने, इस्राएलमा आजको दिन एउटा योद्धा, एउटा महान पुरुष मरे भनी तिमीहरू जान्दैनौ। म अभिषिक्त राजा भए तापनि सरूयाहका यी निर्दयी छोराहरूका सामुन्ने म कमजोर र शक्तिहीन भएको छु। तिनीहरू मेरो निम्ति अति नै बलिया भए। परमप्रभुले दुष्ट काम गर्नेलाई त्यसका योग्यको प्रतिफल दिउन्। आमेन। दोस्रो शमूएलको पुस्तक अध्याय 4। जब शाऊलका छोरा इश्बोशेतले हेब्रोनमा अब्नेर मारिएको कुरा सुने, तब तिनको हात खुट्टै गलेर सारा इस्राएलीहरू घबराए। इश्बोशेतका दुईजना मानिसहरू थिए जो लुटपिट गर्नेहरूका अगुवा थिए, जसका नाउँ बानाहा र रेकाब थियो। उनीहरू बेन्यामिन कुलका बेरोती रिम्मोनका छोराहरू थिए। बेरोत पनि बेन्यामिनसँगै गनिएको छ, किनभने बेरोतीहरू गित्तैममा भागेर गएका थिए र त्यस बेलादेखि यसो त्यहीँ नै बसोबास गरेका छन्। शाऊलका छोरा जोनाथनको एउटा छोरा थियो जो दुवै खुट्टाको लङ्गडे थियो। इजरायलबाट शाऊल र जोनाथनका मृत्युको समाचार आउँदा त्यो 5 वर्षको थियो। त्यसकी धाईले त्यसलाई बोकेर भागेकी थिइन्, तर तिनी हतार हतार गरी जाँदा त्यो लड्यो र लङ्गडो भयो। त्यसको नाउँ मपीबोशेत थियो। बेरोती रिम्मोनका छोराहरू रेकाब र बानाहा मध्य दिनमा इश्बोशेत विश्राम गरिरहेको बेलामा तिनको घरमा आए र भित्र पसे। उनीहरू घरको भित्री भागतिर गहुँ लिन गए जस्तो गरी गए र त्यहाँ उनीहरूले तिनलाई पेटमा छुरी हाने। त्यसपछि रेकाब र बानाहा सुटुक्क निस्के। इश्बोशेत आफ्नो कोठामा सुतिरहेको बेलामा उनीहरू घरभित्र पसेका थिए। तिनीहरू छुरी हानी मारिसकेपछि उनीहरूले तिनको शिर काटेर त्यो आफूसँग लगे र अराबाबाट रातभरि हिँडेर गए। उनीहरूले इश्बोशेतको टाउको हेब्रोनमा दाउद कहाँ ल्याए र राजालाई भने, हजुरको प्राण लिन खोज्ने हजुरको शत्रु शाऊलका छोरा इश्बोशेतको टाउको यहाँ छ। परमप्रभुले शाऊल र उनको घरानालाई आज हजुरको निम्ति साटो फेर्नुभयो। दाउदले बेरोती रिम्मोनका छोराहरू रेकाब र त्यसका भाइ बानाहालाई जवाब दिए, परमप्रभु जसले मलाई मेरा सबै कष्टबाट छुटाउनुभयो, जीवित परमप्रभुको नाउँमा शपथ खाएर म भन्दछु, शाऊल मरेको खबर राम्रो हो भनी ठानेर म कहाँ समाचार ल्याउने मानिसलाई मैले पक्रेँ र मैले त्यसलाई सिकलगमा मारेँ। मैले त्यसका समाचारको निम्ति त्यसलाई त्यही प्रतिफल दिएँ। तर दुष्ट मानिसहरूले एउटा निर्दोष मानिसलाई त्यसकै घरमा त्यसको पलङमा मार्छन् भने झन् कति बढी प्रतिफल दिनु पर्ला। के मैले अब तिमीहरूले गरेको हत्याको बदला लिएर तिमीहरूलाई संसारदेखि खतम नगर्नु? तब दाउदले आफ्ना मानिसहरूलाई हुकुम दिए र तिनीहरूले उनीहरूलाई मारे। तिनीहरूले उनीहरूका हात खुट्टा काटेर हेब्रोनका पोखरीको छेउमा झुन्ड्याइदिए। तर इश्बोशेतको टाउको चाहिँ तिनीहरूले लगेर हेब्रोनमा अब्नेरको चिहानमा गाडिदिए। आमेन। दोस्रो शमूएल अध्याय 5। दाउद कहाँ आएर तिनलाई भने, तब इस्राएलका सबै कुल हेब्रोनमा दाउद कहाँ आएर तिनलाई भने, हामी तपाईँकै हाड र मासु हौँ। अघि शाऊल हाम्रा राजा हुँदा पनि तपाईँले नै इस्राएलको सेनालाई लडाइँमा लाने र फर्काएर ल्याउने गर्नुहुन्थ्यो। अनि परमप्रभुले तपाईँलाई भन्नुभयो, तँ नै मेरा प्रजा इस्राएलको गोठालो हुनेछस्, तँ तिनीहरूको राजा हुनेछस्। तब इस्राएलका सबै धर्मगुरुहरू हेब्रोनमा राजा कहाँ आए। त्यहाँ दाउदले तिनीहरूसँग परमप्रभुको सामुन्ने करार बाँधेर तिनीहरूले दाउदलाई इस्राएलमाथि राजा अभिषेक गरे। दाउद 30 वर्षको उमेरमा राजा बने र तिनले 40 वर्षसम्म राज्य गरे। तिनले हेब्रोनमा यहूदामाथि 7.5 वर्ष अनि यहूदा र इस्राएल दुवैमाथि यरूशलेममा 33 वर्ष राज्य गरे। त्यसपछि दाउद राजा र तिनका मानिसहरू यरूशलेममा बस्ने यबूसीहरूलाई आक्रमण गर्न गए। यबूसीहरूले दाउदलाई भने, तपाईँ यहाँ आउन सक्नुहुन्न, अन्धा र लङ्गडाहरूले पनि तपाईँलाई भगाउन सक्नेछन्। उनीहरूको विचार यही थियो कि दाउद कहिल्यै भित्र आउन सक्ने छैनन्। तापनि दाउदले सियोनको गढी, दाउदको सहर लिइहाले। त्यस दिन दाउदले भने, हरेक जसले यबूसीहरूलाई जित्छ त्यसले दाउदका शत्रु अन्धा र लङ्गडाहरूलाई पानीको नालबाट पसेर भेटाउनु पर्नेछ। त्यसै कारण तिनीहरू भन्छन्, कुनै अन्धा र लङ्गडा महलमा आउने छैनन्।
दाऊद त्यही गढीमा बस्न लागे र त्यसको नाउँ दाऊदको सहर राखे। दाऊदले टेवा दिने गाराहरूका भित्रपट्टि गढीका चारैतिर सहर बनाए। अनि दाऊद झन्झन शक्तिशाली हुँदै गए, किनभने सर्वशक्तिमान परमप्रभु परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। टुरोसका राजा हिरामले दाऊद कहाँ राजदूतहरू पठाए। हिरामले तिनीहरूका साथमा देवदारूका काठ र सिकर्मी र डकर्मीहरू पनि पठाए। अनि तिनीहरूले दाऊदको निम्ति एउटा महल बनाए। परमप्रभुले तिनलाई इस्राएलमाथि राजा हुनलाई स्थिर गर्नुभयो अनि तिनको राज्य आफ्नो प्रजा इस्राएलको निम्ति उच्च पार्नुभयो भनी दाऊदले अब थाहा पाए। हेब्रोनबाट सरेपछि दाऊदले यरूशलेममा अझ धेरै उपपत्नीहरू र पत्नीहरू लिए अनि तिनका अरू छोराछोरी जन्मे। यरूशलेममा जन्मेका तिनका सन्तानहरूका नाउँ यिनै हुन्: शम्मुअ, शोबाब, नातान, सोलोमन, इभार, एलीशुअ, नेपेग, यापी, एलिशामा, एल्यादा र एलिपेलेत। दाऊद इस्राएलमाथि राजा अभिषेक भए भनी जब पलिस्तीहरूले सुने, तब उनीहरू सेना लिएर दाऊदलाई खोज्न निस्के। तर यो कुरा सुनेर दाऊद गढीमा ओर्लिएर गए। पलिस्तीहरू आएर रपाईँहरूको बेसीमा फैलिएर बसे। त दाऊदले परमप्रभुलाई सोधे, म पलिस्तीहरूलाई आक्रमण गरौँ? के तपाईँले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ? अनि परमप्रभुले जवाब दिनुभयो, जा, म पलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। तब तिनी उक्लेर गएर उनीहरूलाई बाल पराजिममा आक्रमण गरेर त्यहाँ तिनीहरूलाई जिते। दाऊदले भने, नदीले आफ्नो किनार भत्काए झैँ परमप्रभुले मेरा शत्रुहरूका पंक्तिलाई भत्काइदिनुभयो। त्यसैले त्यस ठाउँको नाउँ बाल पराजिम राखियो। पलिस्तीहरूले आफ्ना मूर्तिहरू त्यहीँ छोडे अनि दाऊद र तिनका मानिसहरूले ती लगे। पलिस्तीहरू फेरि आएर रपाईँहरूको बेसीमा फैलिएर बसे। दाऊदले परमप्रभुलाई सोधे र परमप्रभुले भन्नुभयो, यसपल्ट सोझै आक्रमण नगर, तर घुमेर लहरे पिपलहरूका सामुन्ने पछिल्तिरबाट उनीहरूलाई आक्रमण गर। लहरे पिपलहरूका टुप्पामा हुरुरु आवाज आउने सुन्ने बित्तिकै झट्टै आक्रमण गरिहाल, किनभने त्यसबेला परमप्रभु पलिस्तीहरूको सेनालाई परास्त गर्न तेरो अघि अघि जानुहुनेछ। दाऊदले परमप्रभुको आज्ञा बमोजिम गरे अनि पलिस्तीहरूलाई गिबोनदेखि गेजेरसम्म खेदेर धपाए। आमेन। दोस्रो शमूएलको पुस्तक अध्याय 6। त्यसपछि दाऊदले इस्राएलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए र यी सबै मानिसहरूका साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहूदाको बालाबाट दाऊद निस्केर गए। त्यो सन्दुक जसलाई करूबहरूका बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा ढाकिएको थियो। तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे र डाँडामा भएको अबीनादाबको घरबाट ल्याएर अबीनादाबका छोराहरू उज्जाह र अहियोले गाडालाई हाँक्दै लगे। तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे अनि अहियो चाहिँ त्यसको अघि अघि हिँडे। दाऊद र सबै इस्राएलीहरूका घराना बडो जोश साथ आनन्दले गाना, वीणा, सारङ्गी, खैँजडी, मृदङ्ग र झ्यालीको सुरमा रमाहट गर्दै थिए। जब तिनीहरू नाकोनको खलामा आइपुगे तब गोरुहरूले ठेस खाएर उज्जाहले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उज्जाहसँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो। यसरी तिनी परमेश्वरका सन्दुकको छेउमा मरे। परमप्रभु यसरी उज्जाहमाथि क्रोधित हुनुभएकोमा दाऊद रिसाएर तिनले त्यस ठाउँको नाउँ फारेस उज्जाह राखे। त्यसको नाउँ आजसम्म त्यही छ। त्यस दिन दाऊद परमप्रभुसँग डराएर भने, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकौँला? परमप्रभुको सन्दुक आफूसँग दाऊदको सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गित्ती ओबेद एदोमको घरमा सन्दुक पुर्याए। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। परमप्रभुका सन्दुकको कारण परमप्रभुले ओबेद एदोमको घराना र तिनका सबै थोकलाई आशिष दिनुभयो भनी जब दाऊदलाई सुनाइयो, तब तिनी गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्दको साथ दाऊदको सहरमा ल्याए। परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछो बलिदान गरे। दाऊद सुती कपडाको एपोद लगाएर परमप्रभुको सामुन्ने पूरा शक्तिको साथ नाचे। तिनी र सबै इस्राएलीहरूले कराउँदै र तुरही बजाउँदै परमप्रभुको सन्दुक ल्याए। जब परमप्रभुको सन्दुक दाऊदको सहरमा प्रवेश गर्दै थियो, तब शाऊलकी छोरी मिकलले झ्यालबाट हेरिन् र दाऊद राजालाई परमप्रभुको सामुन्ने उफ्रँदै र नाच्दै गरेका देखिन् र तिनले मनमा नै दाऊदलाई घृणा गरिन्।
तिनीहरूले परमप्रभुको सन्दुकभित्र ल्याए र दाउदले सन्दुकको लागि टाँगेको पालभित्र राख्नका निम्ति तोकिएको स्थानमा त्यो राखे। अनि दाउदले परमप्रभुको सामुन्ने होम बलि र मेल बलि चढाए। दाउदले यी बलिदानहरू चढाइसकेपछि तिनले सर्वशक्तिमान परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए। अनि तिनले सबै मानिसहरूलाई अर्थात् इस्राएलीहरूका जम्मै जमघटको हरेक पुरुष र स्त्रीलाई एक एकवटा रोटी, खजुरको एक एक डल्लो र किसमिसको एक एक झुप्पो दिए। तब सबै मानिसहरू घर गए। दाउद आफ्ना घरानालाई आशीर्वाद दिन आउँदा शाउलकी छोरी मिकल तिनलाई भेट्न बाहिर निस्केर आइन् र भनिन्, इस्राएलका राजाको निम्ति आज कस्तो गौरवको दिन। तिनले आफ्ना दासीहरूका दृष्टिमा नाङ्गो बनेर आफैलाई ढटुवारे जस्तै बनाए। दाउदले मिकललाई जवाफ दिए, तिम्रा पिता र उनका घरानाको कसैको सट्टा मलाई उहाँको प्रजा इस्राएलका राजा चुन्नुहुने परमप्रभुको सामुन्ने त्यो गरिएको थियो। परमप्रभुको सामुन्ने म उत्सव मनाउनेछु। म आफ्नो दृष्टिमा अझै बढी अपमानित बन्नेछु, तर ती दासीहरू जसका विषयमा तिमीले मलाई भन्यौ तिनीहरूले यसको निम्ति मलाई मान गर्नेछन्। शाउलकी छोरी मिकलको मर्ने दिनसम्मै छोराछोरी भएनन्। आमेन। दोस्रो शमूएलको पुस्तक अध्याय 7। दाउदले आफैलाई आफ्नो महलमा सुरक्षित पारेपछि र तिनका चारैतिरका शत्रुहरूबाट परमप्रभुले तिनलाई विश्राम दिनुभएपछि तिनले नातान अगमवक्तालाई भने, म त देवदारूले बनाएको महलमा बस्दैछु, तर परमप्रभुको सन्दुक भने पालमा राखिएको छ। नातानले राजालाई जवाफ दिए, ठिक छ, तपाईँको मनमा जे छ सोही गर्नुहोस्, किनभने परमप्रभु तपाईँसँग हुनुहुन्छ। त्यही रात परमप्रभुको यो वचन नातान कहाँ आयो, गएर मेरो दास दाउदलाई भन्, परमप्रभु भन्नुहुन्छ, के मेरो निम्ति तैँले नै एउटा घर बनाउने छस् र? इस्राएललाई मिश्र देशबाट ल्याएको दिनदेखि आजको दिनसम्म म कहिल्यै कुनै घरमा बसेको छैन। जहाँ जहाँ बसे पनि म पालमा नै बस्दै आएको छु। म इस्राएलसँग जहाँ पनि यात्रा गरेँ, के मैले मेरा प्रजा इस्राएलका गोठालाहरूमध्ये कुनै शासकलाई मेरो निम्ति देवदारूको घर किन बनाइनस् भनेर सोधेँ र? यसैले मेरो दास दाउदलाई भन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मैले तँलाई मेरो प्रजा इस्राएलको गोठालो हुनलाई खर्कबाट र भेडाहरूका पछि पछि लाग्नबाट बोलाएँ। जहाँ जहाँ तँ गइस् म तसँग रहेँ र तेरा सबै शत्रुहरूलाई तेरो बाटोदेखि नाश गरिदिएँ। अब पृथ्वीका प्रतिष्ठित व्यक्तिहरूका बीचमा म तेरो नाउँ महान बनाउनेछु। म मेरो प्रजा इस्राएलको निम्ति एउटा स्थान नियुक्त गर्नेछु र तिनीहरूका आफ्नै एउटा वासस्थान हुनेछ र तिनीहरूलाई कसैले फेरि कहिले सताउने छैन, सुरु सुरुमा गरे झैँ। अनि मेरो प्रजा इस्राएलमाथि न्यायकर्ताहरू नियुक्त गरेको समयदेखि यसो तिनीहरूलाई दुष्ट मानिसहरूले अत्याचार गर्ने छैनन्। म तँलाई तेरा सबै शत्रुहरूदेखि विश्राम पनि दिनेछु। परमप्रभुले तेरो राजघराना स्थापना गर्नुहुनेछ भनी परमप्रभुले तँलाई भन्नुभएको छ। जब तेरो दिन पुरा हुनेछ र तँ आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तान मध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकार हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसैले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। त्यसले अधर्म गर्यो भने मानिसको लट्ठीले म त्यसलाई सजाय दिनेछु र मानिसहरूद्वारा त्यसलाई कोर्राबाजीको प्रहार गर्नेछु। तर मैले मेरो प्रेम शाउलबाट हटाए झैँ, जसलाई मैले तेरो बाटोदेखि पन्छाएँ, म मेरो प्रेम त्यसदेखि कहिल्यै हटाउने छैन। तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ। आफूलाई दर्शनमा भनिएका सबै कुरा नातानले दाउदलाई सुनाइदिए। तब दाउद राजा परमप्रभुको उपस्थितिमा हाजिर भए र त्यहाँ बसेर भने, हे परमप्रभु परमेश्वर, म को हुँ, मेरो घराना के हो र तपाईँले मलाई यहाँसम्म ल्याउनुभयो? यो सबै चाहिँ तपाईँको दृष्टिमा एउटा सानो विषय जस्तो ठानेर तपाईँले त आफ्नो दासलाई त्यसको घरानाको भविष्य नै बताइदिनु भयो। हे परमप्रभु परमेश्वर, के यो सब तपाईँले सधैँ नै गर्ने व्यवहार हो र? अनि अब दाउद अरू बढ्ता के भन्न सक्छ र? किनभने तपाईँले आफ्नो दासलाई राम्ररी चिन्नुहुन्छ। हे परमप्रभु परमेश्वर, तपाईँका वचनको खातिर र आफ्नो इच्छा अनुसार नै तपाईँले यो महान काम गर्नुभएको छ र आफ्नो दासलाई यो बताउनु भएको छ। हे परमप्रभु परमेश्वर, तपाईँ साँच्चै महान हुनुहुन्छ।
तपाईँ जस्तै अरू कसैको विषयमा हामी कहिले सुनेका छैनौँ, तपाईँ बाहेक अरू ईश्वर छैन। अनि तपाईँको आफ्नै जाति इस्राएल जस्तो अरू को छ र? पृथ्वीको एउटा त्यस जातिलाई परमेश्वरले नै आफ्नो निम्ति छुटकारा दिनुभयो, जसद्वारा तपाईँले आफ्नो नाउँ फैलाउनुभयो र मिश्रबाट छुट्याउनु भएको आफ्नो प्रजाको बाटोदेखि अरू जातिहरू र उनीहरूका देवदेवताहरूलाई धपाइदिनु भई महान डरलाग्दा र उदेकका कार्यहरू गर्नुभयो। तपाईँले आफ्नै प्रजा इस्राएललाई सदा सर्वदाको निम्ति आफ्नै तुल्याउनलाई स्थिर गर्नुभएको छ। अनि हे परमप्रभु, तपाईँ तिनीहरूका परमेश्वर हुनुभएको छ। अब हे परमप्रभु परमेश्वर, आफ्नो दास र त्यसको घरानासित गर्नुभएको प्रतिज्ञा अनुसार सधैँभरि गर्नुहोस्। तपाईँले भन्नुभए जस्तै गर्नुहोस्, ताकि तपाईँको ख्याति सदा सर्वदै महान होस् र मानिसहरूले यसो भनुन्, सर्वशक्तिमान परमप्रभु इस्राएलमाथि परमेश्वर हुनुहुन्छ अनि आफ्नो दास दाउदको घराना तपाईँको सामु स्थिर भइरहनेछ। हे सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर, तपाईँले आफ्नो दासलाई मलाई यसो भनेर आफ्नो अभिप्राय देखाउनुभयो, म तेरो निम्ति एउटा घरानाको निर्माण गर्नेछु। यसै कारण साहससँग म तपाईँ कहाँ यो प्रार्थना चढाइरहेछु। हे परमप्रभु परमेश्वर, तपाईँमा परमेश्वर हुनुहुन्छ, तपाईँका वचन विश्वासयोग्य छन् अनि तपाईँले आफ्नो दाससँग यी उत्तम प्रतिज्ञाहरू गर्नुभएको छ। यसैले अब आफ्नो दासको घरानालाई आशिष दिनुहोस् र त्यो तपाईँको नजर अघि रहिरहोस्, किनकि हे परमप्रभु परमेश्वर, तपाईँले बोल्नु भएको छ र तपाईँका आशिषद्वारा नै तपाईँको दासको घरानाले सदा सर्वदाको आशिष पाउनेछ। आमेन। दोस्रो शमूएलको पुस्तक अध्याय 8। त्यसपछि दाउदले पलिस्तीहरूलाई जितेर उनीहरूमाथि तिनी विजयी भए अनि उनीहरूका हातबाट मेथेग अमाहा कब्जा गरे। दाउदले मोआबीहरूलाई पनि परास्त गरे अनि उनीहरूलाई तिनले भुइँमा सुत्न लाएर एउटा डोरीको नापले नापे। हरेक दुई नापभित्र आएकाहरू चाहिँ मारिनलाई र तेस्रो नापभित्र आएकाहरू चाहिँ छोडिदिनलाई तिनले नापे। यसरी मोआबीहरू तिनको अधीनमा भए अनि उनीहरूले तिनलाई राजकर तिर्ने गरे। यसबाहेक युफ्रेटिस नदीको किनारमा आफ्नो अधीन फेरि राख्नलाई गइरहेको बेलामा सोबाका राजा रहोबका छोरा हददेजरलाई पनि दाउदले जिते। दाउदले उनीबाट 1000 रथ, 7000 सारथी र 20,000 पैदल सिपाहीहरूलाई कैद गरे। आफ्नो निम्ति 100 राखेका बाहेक तिनले सबै रथका घोडाहरूका ढोडनसा काटिदिए। जब दमस्कसमा अरामीहरू सोबाका राजा हददेजरलाई सहायता गर्नलाई आए, तब दाउदले उनीहरूका 22,000लाई मारे। अनि तिनले यी अरामीहरूका बीचमा छाउनी राखे। उनीहरू तिनका अधीनमा भएर तिनलाई राजकर तिर्ने गरे। यसरी नै जहाँ दाउद गए परमप्रभुले तिनलाई विजयी तुल्याउनु भयो। हददेजेरका अधिकृतहरूका सुनका ढालहरू दाउदले लिए र ती यरूशलेममा ल्याए। तिनले हददेजरका सहरहरू तेबह र बेरोतैबाट धेरै काँसाहरू ल्याए। जब दाउदले हददेजरका सारा सेनालाई परास्त गरेको कुरा हमातका राजा तोउले सुने, तब उनले आफ्ना छोरा योरामलाई दाउद कहाँ अभिनन्दन चढाउन र लडाईँमा हददेजरलाई परास्त गरेकामा दाउदलाई बधाई दिनलाई पठाए, किनभने हददेजेर र तोउको बीचमा युद्ध चलिरहेको थियो। अनि योरामले आफूसँग सुन, चाँदी र काँसाका सामग्रीहरू ल्याए। ती सामग्री चाहिँ दाउद राजाले परमप्रभुमा अर्पण गरे, जसरी आफूले परास्त गरेका सबै जातिका सुन र चाँदीलाई तिनले अर्पण गर्ने गर्थे। ती हुन् एदोम, मोआब, अम्मोनीहरू, पलिस्ती र अमालेकीहरू। सोबाका राजा रहोबका छोरा हददेजेरबाट लिएका लुटका माल पनि अर्पण गरे। नुनको उपत्यकामा 18,000 एदोमीहरूलाई मारेर दाउदले ठूलो नाउँ कमाए। अनि फर्कँदा तिनले एदोमभरि छाउनीहरू राखे र सबै एदोमीहरू तिनका अधीनमा भए। यसरी दाउद जहाँ जहाँ गए त्यहाँ त्यहाँ परमप्रभुले तिनलाई विजय दिनुभयो। दाउदले सारा इस्राएलमाथि राज्य गरे र आफ्ना सबै प्रजाका निम्ति जे जति ठिक थियो त्यही गरे। सरुयाहका छोरा योआब सेनापति थिए। अहिलुदका छोरा यहोशापात लेखापाल थिए। अहितूबका छोरा सादोक र अबियाथारका छोरा अहिमेलेक पुजारीहरू थिए। सरयाह सचिव थिए। यहोयादाका छोरा बनयाह करेती र पेलेथीमाथि अधिकृत थिए। दाउदका छोराहरू चाहिँ राजकीय सल्लाहकार थिए। आमेन। दोस्रो शमूएल अध्याय 9। दाउदले सोधे, के शाऊलका घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु?
शाऊलको घरानामा सीबा नाउँ भएको एकजना नोकर थियो। त्यसलाई दाऊदले बोलाइ पठाए। राजाले सोधे, के तँ सीबा होस्? त्यसले जवाफ दियो, हजुरको दास सीबा म नै हुँ। तब राजाले भने, के शाऊलका घरानाको कोही जीवित छ जसप्रति परमेश्वरको दया म देखाउन सक्छु? सीबाले भने, हजुर, जोनाथनका एउटा छोरा जीवित छन्, उनी दुवै खुट्टाका लङ्गडा छन्। राजाले सोधे, उनी कहाँ छन्? अनि सीबाले जवाफ दियो, उनी लो देबारमा अम्मीएलका छोरा माकीरका घरमा छन्। तब राजाले मानिसहरू पठाएर लो देबारदेखि अम्मीएलका छोरा माकीरको घरबाट उनलाई झिकाए। जब जोनाथनका छोरा शाऊलका नाति मपीबोशेत दाऊद कहाँ हाजिर भए, तब उनले घोप्टो परेर राजालाई दण्डवत गरे। दाऊदले उनलाई भने, मपीबोशेत। उनले जवाफ दिए, हजुर, म तपाईँको दास। दाऊदले भने, नडराऊ, म तिमीलाई तिम्रा पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रा बाजे शाऊलका सबै जग्गा जमिन फर्काइदिनेछु। तिमी मेरा टेबलमा बसेर मसँगै खानेछौ। मपीबोशेतले फेरि घोप्टो परेर दण्डवत गरी भने, म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई पनि ख्याल गर्नुहुन्छ? तब दाऊदले शाऊलको नोकर सीबालाई आफू कहाँ बोलाउने हुकुम गरेर त्यसलाई भने, म तेरा मालिकका नातिलाई शाऊल र उनको घरानाका सबै सम्पत्ति दिँदैछु। तैँले तेरा छोराहरू तेरा चाकरहरूले उनको जग्गा जमिनमा खेतीपाती गरेर त्यसको फसल तेरा मालिकको घरानालाई जुटाउनुपर्छ। अनि मपीबोशेत तेरा मालिकका नातिले मेरो टेबलमा बसेर खानेछन्। सीबाका 15 छोरा र 20 चाकरहरू थिए। तब सीबाले राजालाई भन्यो, हजुरले हुकुम गर्नुभए बमोजिम म सबै गर्नेछु। यसैले राजाका छोराहरूमध्ये एकजना भएझैँ मपीबोशेतले दाऊदको टेबलमा खान लागे। मपीबोशेतको मिका नाउँ भएको एकजना सानो छोरो थियो। सीबाको घरानाका सबैजना मपीबोशेतका नोकर भए। अनि मपीबोशेत चाहिँ यरूशलेममा बस्न लागे र राजाकै टेबलमा नित्य राजासँगै उनले खाने गर्थे। उनी दुवै खुट्टाका लङ्गडा थिए। आमेन। दोस्रो शमूएल अध्याय 10। केही समयपछि अम्मोनीहरूका राजा र मरे र उनका छोरा हानुनले राज्य गर्न लागे। दाऊदले विचार गरे, नाहासले म प्रति देखाए चाहिँ मैले पनि उनका छोरा हानुनप्रति दृढ मित्रताको भाव देखाउनुपर्छ। यसैले तिनले उनका पिताको मृत्युमा संवेदना प्रकट गर्नलाई दूतहरूका हातमा समाचार पठाए। तर जब दाऊदका दूतहरू अम्मोनीहरूको देशमा पसे, तब अम्मोनी भारदारहरूले आफ्ना स्वामी हानुनलाई भने, दाऊदको आफ्नो संवेदनाको समाचार पठाएर तपाईँका पितालाई सम्मान गरेका हुन् र यी मानिसहरू त जासुसहरू हुन्, जसलाई तपाईँको सहर कसरी जित्ने हो भनी हेर्नलाई तिनले पठाएका छन्। यसैले हानुनले दाऊदका दूतहरूलाई समातेर आधा आधा दारी काटिदिएर जाँघसम्म आधा आधा लुगा काटिदिए। तब उनले तिनीहरूलाई त्यहाँबाट पठाइदिए। जब तिनीहरूमाथि गरिएको यो व्यवहार दाऊदले सुने, तब तिनीहरूलाई भेट्न दाऊदले मानिसहरू पठाए, किनभने ती मानिसहरू साह्रै अपमानित भएका थिए। तिनीहरूका दारी फेरि नबढुन्जेल यरीहोमा नै बस्नु भनी दाऊदले हुकुम गरे। दाऊदसँग उनीहरूको व्यवहार नराम्रो भएको जब अम्मोनीहरूले थाहा पाए, तब उनीहरूले बेथ रहोब र सोबाका 20,000 अरामी पैदल सिपाहीहरूलाई आफ्नो सहायताको निम्ति ज्यालामा ल्याए। उनीहरूले माकाका राजासहित 1,000 र तोबबाट 12,000 मानिसहरू ज्यालामा ल्याए। दाऊदले यो कुरा सुनेर योआब र सबै योद्धाहरूलाई पठाए। अम्मोनीहरू आएर सहरको मूल ढोकामा युद्धको लागि मोर्चा बाँधे। अनि सोबा र रहोबका अरामी र तोब र माकाका मानिसहरूले चाहिँ खुला मैदानमा युद्धको निम्ति मोर्चा बाँधे। तिनको अघि र पछि दुवैतिर युद्धको निम्ति मोर्चा बाँधेको योआबले देखे। यसैले तिनले इस्राएलका सर्वश्रेष्ठ फौजहरूलाई खटाएर अरामीहरूका सामुन्ने राखे। बाँकी फौजलाई चाहिँ तिनले आफ्ना भाइ अबीशैको जिम्मामा दिए, जसले अम्मोनीहरूका सामुन्ने मोर्चा बाँधे। योआबले तिनलाई भने, यदि अरामीहरूले मलाई जित्दै ल्याए भने तिमीले मलाई सहायता गर्नु, तर यदि अम्मोनीहरूले तिमीलाई जित्दै ल्यायो भने म तिमीलाई सहायता गर्न आउनेछु। साहस गर, हामी आफ्ना मानिसहरू र आफ्ना परमेश्वरका सहरहरूका निम्ति साहससित युद्ध गरौँ। परमेश्वरको नजरमा जे ठिक छ उहाँले त्यही गर्नुहुनेछ। योआब र तिनका फौज अरामीहरूसित भिड्न अघि बढे र तिनको अघि उनीहरू भाग्न लागे। जब अम्मोनीहरूले अरामीहरूलाई भागेका देखे, तब उनीहरू पनि अबीशैको सामुन्नेबाट भागेर सहरभित्र पसे। तब योआब अम्मोनीहरूसित लडाईँ गर्न छोडेर यरूशलेममा आए। अरामीहरूले आफू इस्राएलीहरूसित हारेको देखेर आफ्नो फौजलाई फेरि जम्मा गरे।
हददेजेरले युफ्रेटिस नदीको पारीबाट अरू अरामीहरूलाई बोलाउन भनी मानिसहरू पठाए र उनीहरू हददेजेरका सेनापति शोबाकको नेतृत्वमा हेलाममा अघि बढे। जब यो कुरा दाऊदले सुने तब तिनले झट्टै इस्राएलका जम्मै फौजलाई जम्मा गरेर यर्दन पार गरे अनि हेलामतिर बढे। त्यहीँ अरामीहरूले दाऊदको सामुन्ने मोर्चा बाँधे र लडाईँ गरे, तर इस्राएलले उनीहरूलाई भगाए। त्यहाँ दाऊदले 700 अरामी सारथीहरू र 40,000 पैदल सिपाहीहरूलाई मारे। तिनले शोबाकलाई पनि प्रहार गरेर उनी रणभूमिमा नै मारे। जब हददेजरका अधीनमा भएका सबै राजाहरूले हामी त इस्राएलद्वारा परास्त भएका छौँ भनी देखे, तब उनीहरूले सन्धि गर्न मागे र इस्राएलीहरूको अधीनता स्वीकार गरे। त्यसपछि अरामीहरूले अम्मोनीहरूलाई फेरि कहिल्यै सहायता दिने आँट गरेनन्। आमेन। दोस्रो शमूएल अध्याय 11। वसन्त ऋतुमा जब राजाहरू लडाईँ गर्नलाई निस्कन्छन्, दाऊदले योआब र आफ्ना अरू अधिकृतहरू र सबै इस्राएलका फौजलाई पठाए र तिनीहरूले अम्मोनीहरूलाई ध्वंस पारे र रब्बालाई घेरे, तर दाऊद चाहिँ यरूशलेममा नै रहे। एक बेलुकी दाऊद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेका बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेका देखे अनि तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आयो कि तिनी एलियामकी छोरी हित्ती उरियाकी पत्नी बतशेबा होइनन् र? दाऊदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आइन् र दाऊदले तिनीसित सहवास गरे। तिनले आफ्नो रजस्वलाको बेलापछि आफूलाई शुद्ध पारेकी थिइन्। त्यसपछि तिनी आफ्नो घरमा गइन्। तिनी गर्भवती भइन् र तिनले गर्भवती भए भनेर दाऊदकहाँ समाचार पठाइन्। दाऊदले हित्ती उरियालाई म कहाँ पठाइदिनु भनेर योआबलाई हुकुम गरे। तब योआबले त्यसलाई दाऊद कहाँ पठाइदिए। अनि जब उरिया आइपुग्यो तब दाऊदले योआब र फौजको समाचार र लडाईँ कस्तो चलिरहेको छ भनी सोधे। त्यसपछि दाऊदले उरियालाई भने, तिम्रो घर गएर आफ्ना खुट्टा धोऊ। त्यो महलबाट निस्केपछि राजाले त्यसको पछि पछि उपहार पठाइदिए। तर उरिया आफ्नो घरमा गएन, तर राजाका दासहरूसँग महलको मूल ढोकामै सुत्यो। उरिया त आफ्नो घरमा गएको छैन भनी दाऊदले सुनेपछि त्यसलाई भने, तिमी त लामो यात्राबाट आएका होइनौ र? तिमी किन आफ्नो घरमा गएनौ? उरियाहले उत्तर दियो, इस्राएल र यहूदा र सन्दुक पनि पालमा छन् अनि मेरा स्वामी योआब र हजुरका अधिकृतहरू खुल्ला मैदानमा पालमा छन्। म त कसरी खान र पिउन र मेरी पत्नीसित सुत्नलाई घरमा जाउँ? हजुरको जीवनको शपथ खाएर म भन्दछु कि म त्यसो गर्न सक्दिनँ। तब दाऊदले उरियालाई भने, त्यसो भए अरू एक दिन यहीँ बस र भोलि म तिमीलाई जान दिनेछु। यसैले उरिया त्यस दिन र भोलिपल्ट यरूशलेममा नै बस्यो। दाऊदले त्यसलाई खानपान गर्नलाई निम्तो दिएर त्यसलाई मत्याए, तर बेलुकी त्यो बाहिर गएर राजाका दासहरूसितै आफ्नो ओछ्यानमा त्यसले रात बितायो र घरमा गएन। भोलिपल्ट बिहान दाऊदले योआबलाई एउटा चिठी लेखेर उरियाको हातमा पठाए। तिनले चिठीमा लेखे, शत्रुकै मुखमा जहाँ लडाईँ खुब मच्चिएको छ त्यहाँ उरियालाई पठाएर तिमीहरू चाहिँ पछि हट र त्यो मरोस्। यसै कारण जब योआबले सहरलाई घेरा हालेका थिए तब तिनले उरियालाई यस्तो ठाउँमा खटाइदिए जुन ठाउँमा कडा मुकाबिला हुनेछ भनी तिनलाई थाहा थियो। सहरका मानिसहरूले एक्कासी निस्केर योआबसँग लडाईँ गर्न लागे र दाऊदका केही सिपाहीहरू मारिए, हित्ती उरिया पनि मारियो। तब योआबले दाऊद कहाँ लडाईँका सबै समाचार साथ एकजना मानिसलाई पठाए। त्यो समाचार लाने मानिसलाई योआबले यस्तो आदेश दिए, तैँले लडाईँको सबै हाल राजालाई बताइसकेपछि राजाले रिसाएर यसो भन्नुभयो भने, लडाईँ गर्दा तिमीहरू सहरको त्यति नजिक किन गयो त? पर्खालबाट काँड हान्नेछ भनेर तिमीहरूले जान्नुपर्ने थियो। यरूबेशेतका छोरा अबीमेलेकलाई कसले मार्यो? तिनलाई एउटी स्त्रीले जाँतोको पाटा पर्खालबाट खसाइदिएर मारेकी थिइन् र अनि तिनी तेबेसमा मरे होइन र? तिमीहरू पर्खालको त्यति नजिक किन गयो? उहाँले यसलाई सोध्नुभयो भने उहाँलाई यसो भन्नु, हजुरको दास हित्ती उरिया पनि मर्यो। त्यो समाचार लाने मानिस हिँड्यो र दाऊद कहाँ आयो र योआबको आज्ञा अनुसार सबै समाचार दियो। त्यसपछि दाऊदलाई भने, शत्रुहरू हाम्रा विरुद्धमा खुल्ला फाँटमा जम्मा भएर हामीलाई मिच्न लागे, तर हामीले उनीहरूलाई सहरको मूल ढोकासम्म ठेल्दै लग्यौँ। त्यहाँ काँड चलाउनेहरूले तपाईँका दासहरूलाई पर्खालबाट काँड चलाए र राजाका कति मानिसहरू मरे, साथै हजुरको दास हित्ती उरिया पनि मारियो। दाऊदले त्यस दिन मानिसलाई भने, योआबलाई यो समाचार लैजा, तिमी नघबराऊ, तरवारले जसरी एकजनालाई मार्छ अर्कोलाई पनि मार्छ। सहरलाई आक्रमण जारी राख र त्यस सहरलाई ध्वंस विध्वंस गरिदेऊ। योआबलाई साहस होस् भनी यो कुरा भन।
जब उरियाकी पत्नीले आफ्ना पति मरेको समाचार सुनिन् तब त्यसको निम्ति तिनले शोक गरिन्। अनि जब शोकको समय पूरा भयो तब दाउदले मानिसहरू पठाएर तिनलाई आफ्नो घरमा ल्याए। तिनी दाउदकी पत्नी भइन् र एउटा छोरो जन्माइन्। तर जे दाउदले गरेका थिए त्यसमा परमप्रभु अप्रसन्न हुनुहुन्थ्यो। आमेन। दोस्रो शमूएल अध्याय 12। परमप्रभुले नातान अगमवक्तालाई दाउद कहाँ पठाउनु भएर तिनी दाउदको उपस्थितिमा हाजिर भएर तिनले भने, एकपल्ट एउटा सहरमा दुईजना मानिस थिए, एकजना धनी र अर्को चाहिँ गरिब। धनी मानिसका धेरै भेडा बाख्राका बगाल र गाईगोरुका बथान थिए, तर त्यो गरिब मानिसको आफूले किनेको एउटा सानो पाठी बाहेक आफ्नो भन्ने केही थिएन। उसले त्यसलाई आफैले पालन पोषण गर्यो र आफ्नै घरमा आफ्नै छोराछोरीहरूसँग त्यो हुर्क्यो। त्यसले उसकै थालमा खान्थ्यो र उसकै कचौरामा पिउँथ्यो र उसकै काखमा सुत्दथ्यो। त्यसलाई उसले आफ्नो छोरीलाई जस्तै गर्थ्यो। एक दिन एउटा परदेशी त्यस धनी मानिसको घरमा आयो अनि त्यस धनी मानिसले पाहुनालाई आफ्नै बगाल र बथानबाट केही दिने मन गरेन, तर त्यस गरिब मानिसको पाठी ल्याएर त्यस पाहुनाको निम्ति भोजन तयार गर्यो। दाउदलाई त्यस कुराले साह्रै रिस उठ्यो र तिनले कराएर भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। त्यसले दयामाया नगरेर यस्तो काम गरे बापत त्यस पाठीको साटो 4 गुणा तिर्नुपर्छ। तब नातानले दाउदलाई भने, त्यो मानिस तपाईँ नै हो। परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, मैले तँलाई इस्राएलमाथि राजा अभिषेक गरेँ। मैले तँलाई शाऊलको हातबाट छुटाएँ। मैले तँलाई तेरा मालिकको घर र त्यसका पत्नीहरू तेरै हुनलाई दिएँ। मैले तँलाई इस्राएल र यहूदाका घरानाहरू दिएँ अनि यतिले नपुगेको भए म तँलाई अरू धेरै दिने थिएँ। तर तैँले उहाँको दृष्टिमा जे खराब थियो त्यो गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस्? तैँले हित्ती उरियालाई तरवारले मारिस् र तैँले त्यसकी पत्नीलाई आफ्नी बनाउन लगिस्। तैँले त्यस मानिसलाई अम्मोनीहरूको तरवारले मर्न दिइस्। तैँले मलाई तुच्छ ठानेको हुनाले र हित्ती उरियाकी पत्नीलाई तैँले आफ्नी पत्नी तुल्याउनलाई लगेको हुनाले तेरो घरानाले कहिले तरबारबाट विश्राम पाउने छैन। परमप्रभु भन्नुहुन्छ, म तेरो आफ्नै घरानाभित्रबाट तँमाथि विपद ल्याउनेछु। म तेरा पत्नीहरूलाई लिएर तेरै आँखाको सामुन्ने तेरो नजिकको मानिसलाई दिनेछु र त्यो दिउँसै तिनीहरूसित सुत्नेछ। तैँले जे गरिस् त्यो गुप्तमा गरिस्, तर म यो चाहिँ सारा इस्राएलले देख्ने गरी दिनको उज्यालोमा गर्नेछु। तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरोधमा पाप गरेँ। नातानले तिनलाई जवाब दिए, परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नुहुने छैन। तर यस कामद्वारा तपाईँले परमप्रभुका शत्रुहरूलाई भयङ्कर घृणाको मौका दिनुभयो, यसैले तपाईँबाट जन्मेको छोरो चाहिँ मर्नेछ। नातान आफ्नो घरमा गएपछि उरियाकी पत्नीले दाउदबाट जन्माएको छोरालाई परमप्रभुले प्रहार गर्नुभयो र त्यो बिरामी पर्यो। दाउदले त्यस बालकको निम्ति परमप्रभुसित बिन्ती गरे। तिनी उपवास बसे र आफ्नो घरभित्र गएर भुइँमा लडेर रात बिताए। घरका ठुला बडाहरूले तिनलाई भुइँबाट उठाउने चेष्टा गरे, तर तिनले इन्कार गरे र तिनीहरूसित केही पनि खाने मन गरेनन्। सातौं दिनमा बालक मर्यो। दाउदका नोकरहरूले तिनलाई बालक मरेको कुरा बताउन डराए। तिनीहरूले भने, बालक जिउँदो हुँदा हामीले उहाँलाई भन्यौँ अनि उहाँले हाम्रो कुरा सुन्नु भएन। अब हामी उहाँलाई कसरी बालक मरेको खबर दिनु? उहाँले आफ्नो केही हानि गर्नुहुन्छ होला। तर आफ्ना नोकरहरूले साउती गरिरहेका दाउदले देखेर बालक मरेछ भनी अनुमान लगाए। तिनले सोधे, बालक मर्यो? अनि तिनीहरूले जवाब दिए, हो, तिनी मरे। तब दाउद भुइँबाट उठे, स्नान गरेर तेल लाए, वस्त्र फेरे अनि परमप्रभुको भवनमा गएर तिनी घोप्टो परेर दण्डवत गरे। त्यसपछि तिनी घर गए, भोजन ल्याउने हुकुम गरेर त्यो तयार भएपछि तिनले खाए। तिनका नोकरहरूले तिनलाई सोधे, यो के हो? जब बालक जिउँदा थिए तब तिनको निम्ति हजुर उपवास बस्नुभयो र विलाप गर्नुभयो, तर अब तिनी मरेर हजुर त उठेर भोजन गर्नुहुन्छ। तिनले जवाब दिए, जब बालक जिउँदो थियो तब परमप्रभुले ममाथि अनुग्रह गर्नुहुन्छ र बालक बाँच्छ होला भनी विचार गरेर म उपवास बसेँ र रोएँ। तर अब त्यो मरिहाल्यो त मैले किन उपवास बस्ने? के म त्यसलाई फेरि फर्काइ ल्याउन सक्छु र? म त्यस कहाँ जानेछु, तर त्यो म कहाँ फर्किआउने छैन। तब दाउदले आफ्नी पत्नी बतशेबालाई सान्त्वना दिए। दाउद तिनी कहाँ गएर तिनीसित सहवास गरे अनि तिनले एउटा छोरो जन्माइन् र त्यसको नाउँ सोलोमन राखियो। परमप्रभुले त्यसलाई प्रेम गर्नुभयो अनि परमप्रभुले त्यसलाई प्रेम गर्नुभएको हुनाले त्यसको नाउँ यददियाह राखियोस् भनी नातान अगमवक्ताद्वारा उहाँले दाउदलाई समाचार पठाउनुभयो। त्यसपछि योआबले अम्मोनीहरूको सहर रब्बालाई चढाइ गरेर राजाको किल्ला कब्जा गरे।
तिनले यस्तो खबर दिएर मानिसहरू दाऊद कहाँ पठाए, मैले रब्बालाई चढाइ गरेर त्यसको जलस्रोत लिएँ। तपाईँले बाँकी सेनालाई जम्मा गरेर आफैले सहरलाई घेरा हालेर त्यो लिनुहोस्, नत्र त म त्यस सहरलाई लिनेछु र मेरै नाउँले त्यो कहलाइनेछ। त्यसै कारण दाऊदले सारा सेना जम्मा गरे र रब्बा सहरमा गए अनि त्यसलाई आक्रमण गरेर लिए। तिनले उनीहरूका राजाको शिरबाट शिरपेच उतारे। त्यो एउटा बहुमूल्य रत्न जडेको सुनको थियो र त्यसको ओजन 1 तोडा थियो अनि त्यो दाऊदको शिरमा राखियो। तिनले सहरबाट औधी धेरै लुटका माल ल्याए। तिनले त्यहाँका बासिन्दाहरूलाई लगेर आरा र फलामका अरू किसिमका हतियारहरू र बन्चराहरूले काम गर्न लगाए अनि ईँटका भट्टीहरूमा पनि ईँट बनाउन लाए। दाऊदले अम्मोनीहरूका सबै सहरहरूमा यस्ता काम गर्न लगाए। त्यसपछि दाऊद र तिनका सबै फौज यरूशलेममा फर्किए। आमेन। दोस्रो शमूएलको पुस्तक अध्याय 13। दाऊदका छोरा अब्शालोमकी तामार नाउँ भएकी एउटी सुन्दरी बहिनी थिइन् अनि दाऊदका अर्का छोरा अम्नोन तिनीसँग प्रेममा फसे। अम्नोन आफ्नी सौतेली बहिनीको प्रेमले गर्दा यति व्याकुल भए कि उनी रोगाउँदै गए, किनभने तिनी कन्या केटी भएकी हुनाले तिनीसँग केही गर्न अम्नोनलाई असम्भव थियो। तर दाऊदका दाजु शिमाहका छोरा योनादाब नाउँ भएका अम्नोनका एक मित्र थिए जो अत्यन्तै चतुर थिए। तिनले अम्नोनलाई भने, हे राजकुमार, तिमी यसरी दिनदिनै हताश हुँदै जाँदैछौ, मलाई किन कारण भन्दैनौ? तब अम्नोनले उनलाई भने, म मेरा भाइ अब्शालोमकी बहिनी तामारसँग प्रेममा फसेको छु। योनादाबले तिनलाई भने, बिरामी छु भन्ने बहाना गरेर ओछ्यानमा सुतिरह। जब तिम्रा पिता तिमीलाई हेर्न आउँछन् तब तिनलाई भन, कृपा गरी मेरी बहिनी तामार आएर मलाई मेरो खानेकुरा दियोस्। त्यसले मेरै सामुन्ने त्यो पकाओस् र म त्यसले बनाएको हेर्छु र त्यसकै हातबाट खानेछु। यसैले अम्नोन बिरामी परेको बहाना गरेर ओछ्यानमा सुतिरहे। जब राजा उनलाई हेर्न आए तब उनले भने, हजुर, मेरी बहिनी तामार आएर मेरै सामु केही विशेष रोटी बनाइदियोस् र म त्यसको हातबाट खान पाऊँ। दाऊदले महलमा तामार कहाँ यसो भनेर समाचार पठाए, तिम्रो दाजु अम्नोनको कोठामा गएर त्यसको निम्ति खानेकुरा पकाइदेऊ। तामार तिनका दाजु कहाँ आइन् र तिनलाई सुतिरहेका भेट्टाइन्। तिनले केही पिठो मुछेर उनको सामुन्ने रोटी पकाइदिन्। तब तिनले तावा लगेर अम्नोनको सामुन्ने रोटी हालिदिन् र अम्नोनले खान मानेनन्। तब अम्नोनले सबैलाई आफ्नो कोठाबाट जाने हुकुम गरे। जब तिनीहरू सबै गए तब उनले तामारलाई भने, खानेकुरा मेरो भित्री कोठामा ल्याऊ र म त्यहाँ तिम्रो हातबाट खानेछु। आफूले बनाएका रोटीहरू तामारले अम्नोन कहाँ भित्री कोठामा लगिन्। तर जब तिनले अम्नोनलाई ती दिइन् तब उनले तिनलाई समातेर भने, हे मेरी बहिनी, आऊ मसित सुत। तर तिनले जवाफ दिइन्, होइन मेरो दाजु, मेरो बेइज्जत नगर्नुहोस्, यस्तो काम इस्राएलमा गर्नु हुँदैन, यस्तो नीच काम नगर्नुहोस्। मैले मेरो अनुहार कहाँ गएर देखाउनु? अनि तपाईँ पनि इस्राएलमा एक दुष्ट मूर्ख बन्नुहुनेछ। मेरो निम्ति राजासित कुरा गर्नुहोस् अनि मसित विवाह गर्नलाई उहाँले तपाईँलाई इन्कार गर्नुहुने छैन। तर उनले तामारको कुरा ट्याक्कै सुनेनन् र तिनलाई जबरजस्ती गरेर समातेर तिनको बेइज्जत गरी तिनीसित सुते। त्यसपछि अम्नोनले तिनलाई अत्यन्त घृणा गर्न लागे। अम्नोनको अघिको प्रेमभन्दा अहिलेको घृणा धेरै थियो। अम्नोनले तिनलाई भने, उठेर गइहाल। तिनले जवाफ दिएर भनिन्, अह, मलाई यसरी निकाल्नु त साह्रै दुष्ट कुरा हो। तपाईँले मसित गर्नुभएको कामभन्दा यो झन असहाय छ। उनले तिनको कुरा सुन्दै सुनेनन् र आफ्नो चाकरी गर्ने केटालाई बोलाएर भने, यस आइमाईलाई निकालिदिए, यसलाई बाहिर निकालिदिए, ढोकामा आग्लो लगाइदिए। चाकरी गर्ने त्यस ठिटाले तिनलाई बाहिर निकालिदियो र ढोकामा आग्लो लगाइदियो। तामारले विवाह नगरेकी राजकुमारीले लाउने लामो बाहुला भएको लुगा लगाएकी थिइन्। तामारले आफ्नो कपालमा खरानी हालिन्, आफूले लगाएको लामो बाहुलाको लुगा च्यातिन् र कपालमा हात राख्दै रुँदै गइन्। तिनका दाजु अब्शालोमले तिनलाई सोधे, के तेरा दाजु अम्नोन तँसित थिए? अब चुप लागि बस, अनि उनी तेरा दाजु हुन्, यस विषयमा साह्रै चिन्ता नगर। अनि तामार आफ्ना दाजु अब्शालोमको घरमा एक त्यागिएकी स्त्री झैँ बसिन्। जब दाऊद राजाले सब सुने तब तिनी साह्रै रिसाए। अब्शालोमले अम्नोनलाई असल वा खराब केही भनेनन्। आफ्नी बहिनी तामारलाई बेइज्जत गरेको कारणले अब्शालोमले अम्नोनलाई घृणा गर्न लागे। 2 वर्षपछि अब्शालोमले सबै राजकुमारहरूलाई एफ्राइमको नजिक बाल हासोरमा ऊन कत्रने उत्सवमा निम्तो दिए। अब्शालोमले राजा कहाँ आएर भने, हजुर, म ऊन कत्रने उत्सव मनाइरहेछु, के राजा र उहाँका सेवकहरू पाल्नुहुन्छ कि? राजाले जवाफ दिए, अह मेरा छोरा, हामी सबै आएर तिमीलाई भार हुन चाहन्नौ। अब्शालोमले ढिपी गरे, तर दाउद जानलाई राजी भएनन् र आफ्नो आशीर्वाद दिएर तिनलाई विदा गरे। तब अब्शालोमले भने, हजुर आउन सक्नुहुन्न भने मेरा दाजु अम्नोनलाई हामीसँग आउन दिनुहुन्छ कि? राजाले सोधे, त्यो किन तिमीसँग जाने र? तर अब्शालोमले फेरि जिद्दी गरे। यसैले दाउदले अम्नोन र अरू सबै राजकुमारहरूलाई तिनीसित जान दिए। अब्शालोमले आफ्ना मानिसहरूलाई यस्तो आज्ञा दिए, मौका हेरिबस, अनि जब अम्नोन मातेर मस्त भएका हुन्छन् र म अम्नोनलाई मार भन्नेछु, तब तिमीहरूले उनलाई मार्नु। डराउने केही काम छैन, यो मेरो हुकुम हो, हिम्मत गरी दृढ बस। अनि अब्शालोमका मानिसहरूले तिनले भने झैँ गरे। तब सबै राजकुमारहरू हतार हतार आफ्नो आफ्नो खच्चरमा चढेर घरतिर लागे। तिनीहरू बाटैमा हुँदा राजा कहाँ यस्तो हल्ला पुग्यो, अब्शालोमले सबै राजकुमारहरूलाई मारे अनि कोही पनि जीवित छैन। तब राजा उठेर आफ्ना लुगा च्यातेर भुइँमा पस्रिए। तिनका वरिपरि उभिएका नोकरहरूले पनि आफ्ना आफ्ना लुगा च्याते। तर दाउदका दाजु सिमाहका छोरा योनादाबले भने, तिनीहरूले सबै जवान राजकुमारहरूलाई मारे भनी हजुरले नसम्झनुहोला, अम्नोन मात्र मारिएको छ। तिनकी बहिनी तामारलाई अम्नोनले बलात्कार गरेको दिनदेखि यसो अब्शालोमको त्यो नियत जाहेर थियो। सबै राजकुमारहरू मरे भन्ने झुटो हल्लामा हजुरले ध्यान नदिनुहोला, अम्नोन मात्र मारिएको छ। त्यसै बीचमा अब्शालोम भागेर गए। तब पहरादारले यसो मासतिर हेर्दा मानिसहरूको एउटा भिड होरोनाइमदेखि डाँडै डाँडा तलतिर झरिरहेको देख्यो। त्यसले आएर राजालाई यसो भनेर खबर दियो, होरोनाइमदेखि डाँडै डाँडा मानिसहरू आइरहेका मैले देखेँ। योनादाबले राजालाई भने, हेर्नुहोस्, तिनीहरू आउँछन् भनी मैले भने झैँ राजकुमारहरू आइरहेका छन्। तिनले बोलिसक्ने बित्तिकै राजकुमारहरू भित्र आए अनि डाँको छोडी विलाप गर्न लागे। राजा र तिनका सबै नोकरहरू पनि धुरु धुरु रोए। अब्शालोम गशूरका राजा अम्मीहूदका छोरा तल्मै कहाँ गएर शरण लिए। तर राजाले दिनदिनै आफ्नो छोरा अम्नोनको निम्ति विलाप गरे। गशूरमा भागेपछि अब्शालोम 3 वर्षसम्म त्यहाँ बसे। अनि अम्नोनको मृत्युबारे तिनको हृदयले शान्ति पाएपछि दाउदलाई फेरि अब्शालोम कहाँ जान मन लाग्यो। आमेन। दोस्रो शमूएलको पुस्तक अध्याय 14। जब राजाको मन अब्शालोमतिर फर्किएछ भनी सरुयाका छोरा योआबले थाहा पाए, तब तिनले तकोमा मानिसहरू पठाएर एउटी बुद्धिमती स्त्रीलाई बोलाइ पठाए। तिनले त्यसलाई भने, शोक गर्ने स्त्री झैँ बहाना गर, शोकको लुगा लाऊ, केशमा तेल नलगाऊ र धेरै दिनदेखि शोकमा बसेको स्त्री झैँ बन। त्यसपछि राजा कहाँ गएर मैले तिमीलाई सिकाएको कुरा भन। तब के भन्नुपर्ने हो सो योआबले त्यसलाई भने। जब तकोकी स्त्री राजाको सामुन्ने हाजिर भई, तब त्यो भुइँसम्मै घोप्टो परी राजालाई दण्डवत गरी रुँदै भने, दुहाई महाराजा। राजाले त्यसलाई सोधे, तिमीलाई के दुःख छ? त्यसले भने, हजुर, म एउटी विधवा हुँ, मेरो पति मरे, मेरा दुई छोराहरू थिए अनि तिनीहरू मैदानमा झगडा गरे। त्यहाँ तिनीहरूलाई छुट्याउने कोही थिएन र एउटाले अर्कालाई हिर्काएर मार्यो। अब हेर्नुहोस्, मेरा सबै आफन्तहरू मेरो विरुद्धमा उठेर यसो भन्छन्, आफ्नो भाइ मार्नेलाई हामी कहाँ सुम्पिदेऊ र त्यसले आफ्नै भाइको हत्या गरेको हुनाले हामी त्यसलाई मार्नेछौँ अनि यसरी उत्तराधिकारीलाई पनि खतम गरिदिनेछौँ। यदि तिनीहरूले त्यसो गरे भने मेरो एउटै बचेको आगोको भुङ्ग्रो पनि निभाइदिनेछन् र मेरा पतिको नाउँ निशानै मेटिदिएर संसारमा कोही सन्तान बाँकी रहने छैन। राजाले त्यस स्त्रीलाई भने, जाऊ, म तिम्रो इन्साफ गरिदिनेछु। तर तकोकी त्यस स्त्रीले अझै भन्न लागी, हजुर, यसको दोष म र मेरो पिताको घरमाथि परोस्, महाराजा र उहाँको सिंहासन चाहिँ निर्दोष रहून्। राजाले भने, यदि कसैले तिमीलाई अझै केही भन्यो भने त्यसलाई म कहाँ ल्याऊ र त्यसले तिमीलाई फेरि कहिले दुःख दिने छैन। तब त्यस स्त्रीले फेरि भनी, प्रतिशोधीहरूलाई खराबी गर्न नदिन र मेरो छोरालाई पनि खतम गर्न नदिनलाई हजुरले परमप्रभु आफ्ना परमेश्वरलाई पुकारा गरिदिनुहोस्। राजाले यसो भनेर शपथ खाए, तिम्रो छोराको एउटा केश पनि भुइँमा खस्न पाउने छैन भनी जीवित परमप्रभुको नाउँमा म भन्दछु। तब त्यस स्त्रीले भनी, हजुर, म अझै एउटा कुरा भन्न पाउँछु कि? राजाले भने, भन। त्यसले भनी, परमेश्वरको लोकप्रति यस्तै किसिमको खराबी गर्न हजुरको मनमा यस्तो कुरा कसरी पस्न सक्यो? जब राजाले यसो भन्नुहुन्छ कि उहाँले आफैलाई पनि दोषी ठहराउनुहुन्न र?
किनकि देश निकालावास गर्नुभएको मानिसलाई हजुरले फेरि फर्काएर ल्याउनलाई इन्कार गर्नुभएको छ। भुइँमा पोखिएर लोप भएको पानी झैँ हामी पनि मर्नु नै पर्छ, तर परमेश्वरले प्राण लिइहाल्नुहुन्न। बरु निकालावास भएको मानिस उहाँबाट अज्ञात नरहोस् भनी उहाँले उपाय पो गरिदिनुहुन्छ। म यो कुरा हजुरलाई भन्न आएकी हुँ, किनभने मानिसहरूले मलाई धम्की दिएका छन्। मैले विचार गरेँ, यदि मैले राजासँग कुरा गर्न पाएँ सायद उहाँले म उहाँकी दासीले भनेको कुरा गरिदिनुहुनेछ र मलाई र मेरो छोरालाई परमेश्वरले हामीलाई दिनुभएको उत्तराधिकारबाट वञ्चित गराउन खोज्ने मानिसबाट बचाउनुहुनेछ। अब हजुरकी दासी यो भन्छे, मेरा हजुर र राजाका वचनले मलाई विश्राम दिउन्, किनभने खराब र असल छुट्याउनमा हजुर त परमेश्वरका एक स्वर्गदूत जस्तै हुनुहुन्छ। परमप्रभु हजुरका परमेश्वर हजुरसँगै रहन्। तब राजाले त्यस स्त्रीलाई भने, मलाई केही कुरा नलुकाऊ, म तिमीलाई एउटा प्रश्न सोध्छु। त्यसले भने, हुकुम होस् हजुर। तब राजाले त्यसलाई सोधे, के यी सबैमा योआबको हात छ? त्यसले जवाब दिए, हजुरका जीवनको शपथ खाएर भन्नुहोस्, जब हजुरले कुनै प्रश्न सोध्नुहुन्छ तब बोल्नेको दाहिने देब्रे फर्कने बाटै हुँदैन। ज्यू, हजुरका दास योआबले मलाई यो कुरा सिकाएका हुन् र तिनैले मेरो मुखमा यी सब वचन हालिदिएका हुन्। अहिलेको स्थितिमा अर्कोतिर ढल्काउनलाई हजुरका दास योआबले यो गरेका हुन्। हजुर परमेश्वरका दूत झैँ बुद्धिमान हुनुहुन्छ अनि देशमा के भइरहेछ सबै जान्नुहुन्छ। राजाले योआबलाई भने, यस कुरामा मैले तिमीलाई मेरो सम्मति दिएँ, गएर त्यस जवान मानिस अब्शालोमलाई फर्काएर ल्याऊ। तब योआबले नम्रसित साष्टाङ्ग दण्डवत गरे अनि राजालाई आदर प्रकट गरेर बिदा हुँदै भने, मेरो विनम्र बिन्ती हजुरले स्वीकार्नु भएको कारण मैले हजुरको निगाह प्राप्त गरेँ भनी मलाई थाहा भयो। तब योआब झट्टै गसुरमा गएर अब्शालोमलाई यरूशलेममा फर्काएर ल्याए। तर राजाले भने, त्यो आफ्नै घरमा बसोस्, त्यो मेरो उपस्थितिमा नआओस्। यसैले अब्शालोम आफ्नै घरमा गएर राजाको सामुन्ने देखा परेनन्। सुन्दरतामा सारा इस्राएलमा अब्शालोम जत्तिकै प्रशंसाको योग्य कोही थिएन। शिरदेखि पैतालासम्म तिनमा कुनै खोट थिएन। जब तिनले आफ्नो कपाल काट्थे, किनभने गह्रौँ भएकाले समय समय तिनले आफ्नो कपाल काट्थे, तब राजकीय तौल बमोजिम तिनको केश 200 सेकेल हुन्थ्यो। अब्शालोमका 3 छोरा र तामार नाउँ भएकी एउटी छोरी जन्मेकी थिए। तामार एक अत्यन्त सुन्दरी स्त्री बनिन्। अब्शालोम पुरा 2 वर्षसम्म यरूशलेममा राजाको सामुन्ने देखा नपरी बसे। तब तिनले राजा कहाँ समाचार पठाइदिन योआबलाई बोलाइ पठाए, तर योआब आउन मानेनन्। अब्शालोमले तिनलाई दोस्रो पल्ट पनि बोलाइ पठाए, तर तिनी अझै पनि आउन मानेनन्। तब अब्शालोमले आफ्ना नोकरहरूलाई भने, योआबको एउटा बारी मेरै बारीको छेउमा छ अनि त्यसमा जौ उम्रिरहेको छ भनी तिमीहरूलाई थाहै छ। जाऊ गएर त्यसमा आगो लगाइदेऊ। यसैले अब्शालोमका नोकरहरूले त्यसमा आगो लगाइदिए। त्यसपछि योआब अब्शालोमको घरमा गएर तिनलाई भने, तपाईँका नोकरहरूले किन मेरो बारीमा आगो लगाइदिए? अब्शालोमले भने, मैले तिमीद्वारा राजालाई यो समाचार दिन सक्छु कि भनेर तिमीलाई यहाँ आउन भनी बोलाइ पठाएँ। मलाई किन गसुरबाट आउनु पर्यो? म त त्यहीँ नै बसिरहेको भए असल हुने थियो। यसकारण म राजाको सामुन्ने हाजिर हुन पाऊँ अनि मैले केही दोष गरेको भए उहाँले मलाई मारुन्। यसैले योआब राजा कहाँ गएर राजालाई यो कुरा सुनाइदिए। तब राजाले अब्शालोमलाई बोलाइ पठाए। तिनी आए र राजालाई नम्रतापूर्वक साष्टाङ्ग दण्डवत गरे अनि राजाले अब्शालोमलाई मुहाई गरे। आमेन। दोस्रो शमूएलको पुस्तक अध्याय 15। त्यसपछि अब्शालोमले आफ्नो निम्ति एउटा रथ, घोडाहरू र आफ्नो अघि अघि दगुर्नलाई 50 जना मानिसहरू लिए। तिनी बिहान सबेरै उठेर सहरका मूल ढोकातिर जाने बाटोनेर उभिने गर्थे। अनि कुनै मानिस राजा कहाँ इन्साफ माग्न आउँदा अब्शालोमले त्यस मानिसलाई बोलाएर कुन सहरबाट आएको हो भनी सोध्थे। हजुर, म इस्राएलको फलानु कुलको हुँ भनी जब तिनले जवाफ पाउँथे तब अब्शालोमले त्यसलाई भन्थे, तिम्रो मुद्दा त ठिकै रहेछ, तर तिम्रो मुद्दा सुन्ने राजाको कुनै प्रतिनिधि नै छैन। अनि अब्शालोमले अझै यसो पनि भन्थे, यदि म यस देशमा न्यायाधीश नियुक्त भएको भए यस्तो मुद्दा ल्याउने हरेक मानिसको ठिक इन्साफ गरिदिने मेरो कर्तव्य हुने थियो। जब कुनै मानिस तिनलाई साष्टाङ्ग दण्डवत गर्नलाई आउँथे तब अब्शालोमले आफ्नो हात पसारेर त्यसलाई समाति अँगालो हालेर मुहाई गर्थे। राजा कहाँ इन्साफ माग्ने हरेकसँग यस्तै व्यवहार गरेर अब्शालोमले इस्राएलीहरूको प्यार आफूतिर खिचे। 4 वर्षपछि अब्शालोमले राजालाई भने, परमप्रभुको निम्ति भाकल पूरा गर्नलाई म हेब्रोनमा जान चाहन्छु, किनभने म अरामको गशुरमा हुँदा मैले यो भाकल गरेको थिएँ। यदि परमप्रभुले मलाई यरूशलेममा ल्याउनु भयो भने म हेब्रोनमा परमप्रभुको आराधना गर्नेछु। राजाले जवाफ दिए, शान्तिसित जाऊ। तब तिनी हेब्रोनमा गए।
तब अब्शालोमले इस्राएलका सबै कुलहरूमा यसो भनेर गुप्त समाचार वाहकहरूलाई पठाए, तुरहीको स्वर सुन्ने बित्तिकै तिमीहरूले भन, अब्शालोम हेब्रोनका राजा हुनुभयो। 200 जना मानिसहरू यरूशलेमबाट अब्शालोमका साथ गएका थिए। तिनीहरूले निम्तो पाएका थिए र यस कुराको केही थाहै नपाई तिनीहरू अजानमा गए। अब्शालोमले बलिदान चढाइरहँदा गिलोह सहरबाट दाऊदका सल्लाहकार गिलोनी अहितोपेललाई पनि बोलाइ पठाए। यो षड्यन्त्र खुब प्रबल हुँदै गयो र अब्शालोमतर्फ लागेका मानिसहरूको संख्या बढ्दै गयो। एकजना सन्देशवाहक आएर दाऊदलाई भन्यो, इस्राएलका मानिसहरूको मन त अब्शालोमतिर छ। तब दाऊदले आफूतिर यरूशलेममा भएका अधिकारीहरूलाई भने, हामी झट्टै भाग्नुपर्छ, नत्र त हामी कोही पनि अब्शालोमको हातबाट उम्कन पाउने छैनौँ। हामी तुरुन्तै भाग्नुपर्छ, नत्र त त्यो हामीमाथि आइलाग्नेछ र सहरमा भएको कसैलाई पनि दया नदेखाएर त्यसले हामीमाथि विपत्ति ल्याउनेछ। राजाका अधिकारीहरूले भने, हजुरले यसो जसो उचित सम्झनुहुन्छ त्यसो गर्नलाई हामी तयार छौँ। तब राजा निस्केर गएर महलको हेरचाह गर्ने 10 जना उपपत्नीहरू बाहेक तिनको घरानाका सबै मानिसहरू पनि तिनकै पछि पछि लागे। तिनीहरू केही टाढासम्म गएर अडिए। गातबाट राजाका साथमा आएका 600 गित्ती अनि सबै करेती र पेलेथी सहित सबै मानिसहरू राजाको सामने हिँडेर गए। तब राजाले गित्ती इत्तैलाई भने, तिमी किन हामीसँग आउँदैछौ? फर्किगएर राजा अब्शालोमसँग बस, किनभने तिमी एक विदेशी हौ र तिमी आफ्नो देशबाट निकालिएका पनि हौ। तिमी त हिजो अस्ति मात्र आएका हौ अनि आज मेरो भ्रमणमा मसित तिमीलाई सहभागी हुन मैले कसरी कर लगाउनु? म कहाँ जानेछु म आफै जान्दिनँ। घर जाऊ र तिम्रा निज देशवासीहरूलाई पनि साथै लैजाऊ। कृपा र विश्वास तिमीसित रहून्। तर इत्तैले यसो भनेर राजासँग शपथ खाए, जीवित परमप्रभुको नाउँमा म मेरो राजाको नाउँमा शपथ खाएर म भन्दछु कि तपाईँ मेरा प्रभु र राजा जहाँ जानुहुन्छ, जहाँ हुनुहुन्छ त्यहाँ यो तपाईँको दास पनि हुनेछ, म बाँचु वा मरौँ। दाउदले इत्तैलाई भने, हुन्छ, अघि हिँड। यसरी गित्ती इत्तै आफ्नै जम्मै दल र तिनीसँग भएका सबै लावा लस्कर साथ हिँडे। यसरी तिनीहरू सबैजना निस्केर जाँदा सारा देशका मानिसहरू धुमधाम रुन लागे। राजा किद्रोन खोल्सा पार गर्न लागे र सबै मानिसहरू मरुभूमितिर बढ्न लागे। सादोक पनि सबै लेबीहरूका साथमा त्यहाँ थिए। तिनीहरूले परमेश्वरका करारको सन्दुक बोकेर लगिरहेका थिए। त्यो चाहिँ तिनीहरूले अडाएर राखेर सबै मानिसहरू सहरबाट निस्केर नआउन्जेल अबियाथारले बलिदानहरू चढाउन लागे। तब राजाले सादोकलाई भने, परमेश्वरको सन्दुक सहरमा फर्काएर लैजाऊ। यदि परमप्रभुको निगाह ममाथि रह्यो भने उहाँले मलाई फर्काएर ल्याउनुहुनेछ र म सन्दुकलाई र उहाँको वासस्थानलाई फेरि देख्न पाउनेछु। यदि उहाँले मसँग प्रसन्न हुनुहुन्न भनी भन्नुभयो भने म यहाँ छु, उहाँले मलाई जे गर्न चाहनुहुन्छ सो मसँग गरून्। राजाले सादोक पुजारीलाई यसो पनि भने, के तिमी भविष्य देख्न सक्छौ? होइन र तिमी र अबियाथार तिम्रा छोरा अहिमास र अबियाथारका छोरा जोनाथनलाई साथमा लिएर शान्तिसँग सहरमा फर्केर जाऊ। म मरुभूमिका जङ्घारहरूमा तिमीहरूबाट खबर नपाउन्जेल पर्खिबस्नेछु। तब सादोक र अबियाथारले परमेश्वरको सन्दुक यरूशलेममा फर्काई लगे र तिनीहरू त्यहीँ नै बसे। जैतुन डाँडाको उकालोमा जाँदा दाऊद रोए। तिनले शिर ढाकेका थिए र नाङ्गो खुट्टाले हिँडेर गए। तिनीसँग भएका सबै मानिसहरू पनि शिर ढाकेर रुँदै हिँडे। षड्यन्त्रकारीहरूमध्ये अहितोपेल अब्शालोमसँग छन् भनी दाऊदलाई सुनाइयो। त दाऊदले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, अहितोपेलको सल्लाहलाई व्यर्थ तुल्याइदिनुहोस्। जब दाऊद डाँडाको टाकुरामा आइपुगे जहाँ परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरिन्थ्यो, तब अरकी हुशै आफ्ना लुगा च्यातिकन आफ्नो शिरमा धुलो हालेर दाऊदलाई भेट गर्न आएका थिए। दाऊदले तिनलाई भने, तिमी मसँग आयौ भने मलाई भार मात्र हुनेछ, तर यदि तिमी सहरमा फर्किगएर अब्शालोमलाई म हजुरको दास हुनेछु, अहिलेसम्म त म हजुरका पिताको दास थिएँ, तर अब म हजुरको दास हुनेछु भनी भन्यौ भने अहितोपेलको सल्लाह खतम गर्नलाई तिमीले मलाई सहायता गर्न सक्नेछौ। तिमीलाई थाहै छ कि सादोक र अबियाथार पुजारीहरू तिमीसँग हुनेछन्। राजाको महलमा जे जे कुरा तिमी सुन्नेछौ ती सबै तिनीहरूलाई भनिदेऊ। तिनीहरूसँग सादोकका छोरा अहिमास र अबियाथारका छोरा जोनाथन छन्। तिमी जे सुन्छौ तिनीहरूद्वारा मलाई बताउने गर। यसैले अब्शालोम यरूशलेममा पस्दा पस्दै दाऊदका मित्र हुशै सहरमा आए। आमेन।
दोस्रो शमूएलको पुस्तक अध्याय 16। दाऊद डाँडाको टाकुराबाट अलिक पर मात्र पुगेको बेलामा मपीबोशेतको नोकर सीबासँग तिनको भेट भयो। त्यसले आफूसँग 200 रोटी, 100 झुप्पा किसमिस, नेभाराका 100 डल्लो र एक मशक दाखमद्य जिन लगाम कसिएका एक हुल गधामा बोकाएर ल्याएको थियो। राजाले सीबालाई भने, तिमीले यी सबै किन ल्यायौ? सीबाले जवाब दियो, यी गधाहरू चाहिँ राजाका परिवारका सवारीको निम्ति हुन्, रोटी र फलहरू जवान मानिसहरूलाई खानका निम्ति र दाखमद्य चाहिँ मरुभूमिमा थाक्नेहरूका निम्ति हो। राजाले सोधे, तिम्रा मालिकका नाति कहाँ छन्? सीबाले भन्यो, उनी त यरूशलेममा नै छन्, किनभने इस्राएलको घरानाले उनलाई आफ्ना बाजेको सिंहासन फिर्ता गरिदिनेछ भनी उनले सम्झेका छन्। राजाले सीबालाई भने, मपीबोशेतका सबै थोक तिमीले पाउनेछौ। सीबाले भन्यो, हे हजुर, मेरा महाराज, म त हजुरको एक क्षुद्र दास हुँ, हजुरको दृश्यमा निगाह पाऊँ। जब दाऊद राजा बहुरीममा आइपुगे, तब त्यहाँ शाऊलका घरानाको एकजना मानिस गेराको छोरो शिमी निस्केर दाऊदलाई सराप्दै आयो। त्यसले दाऊद र तिनका सबै अधिकारीहरूलाई जथाभावी ढुङ्गाले हान्न लाग्यो। दाऊदका देब्रे र दाहिनेतिर तिनका सिपाही र अङ्गरक्षकहरू थिए। शिमीले यसो भनेर दाऊदलाई सराप दियो, जा जा ए बदमास, ए हत्यारा, शाऊलको घरानामा रगत बगाएर उनको स्थानमा राज्य गर्न खोज्ने तँ माथि आज परमप्रभुले बदला लिनुभएको चाहिँ हो र त्यो राज्य अब परमप्रभुले तेरो छोरा अब्शालोमलाई दिनुभयो। तँ आज बर्बाद भइस्, किनभने तँ हत्यारा होस्। तब सरूयाका छोरा अबीशैले राजालाई भने, हजुर, यो मरेको कुकुरले किन हजुरलाई सराप्ने? म पारी गएर त्यसको टाउको उडाइदिनेछु। तर राजाले भने, ए सरूयाका छोराहरू हो, तिमीहरूलाई मसँग के सरोकार? यदि परमप्रभुले दाऊदलाई त्यसले सरापोस् भनी भन्नुभएको छ भने कसले त्यसलाई रोक्न सक्छ? दाऊदले अबीशै र आफ्ना सबै अधिकारीहरूलाई भने, यदि मेरो छोरा, मेरो आफ्नै छोराले मलाई मार्न खोज्छ भने यस बेन्यामिनी त के कुरा गर्नु? त्यसलाई छोडिदेऊ, त्यसले नसरापोस्, किनभने परमप्रभुले नै त्यसलाई त्यसो गर्न भन्नुभएको होला। सायद आजको दिन मलाई यो सरापको सट्टा परमप्रभुले मेरो कष्ट हेर्नुहुनेछ र मलाई आशिष दिनुहुनेछ। यसैले दाऊद र तिनका मानिसहरू आफ्नो बाटो लागे र शिमी चाहिँ दाऊदको बाटोमा परेको पारिपट्टिको डाँडै डाँडा गयो र जाँदा ऊ दाऊदतिर सराप्दै र ढुङ्गा हान्दै र धुलो फ्याँक्दै गयो। राजा र तिनीसँग भएका सबै मानिसहरू आफ्नो गन्तव्यमा लखतरान भइपुगे अनि त्यहाँ तिनले आफूलाई ताजा बनाए। यसै बीचमा अब्शालोम र तिनीसँग भएका सबै इस्राएलीहरू यरूशलेममा पुगे अनि अहितोपेल पनि तिनीसँग थिए। तब दाऊदका मित्र अर्की हुशैले अब्शालोमलाई भेटेर तिनलाई भने, राजा दीर्घायु हुन्, राजा दीर्घायु हुन्। तर अब्शालोमले जवाब दिए, तिम्रा मित्रलाई देखाएको प्रेम यही हो? तिमी उहाँसँग किन गएनौ? हुशैले अब्शालोमलाई जवाब दिए, परमेश्वरले चुन्नुभएका मानिस, जनता र इस्राएलका सारा मानिसहरूले चुनेका व्यक्तिसँग लाग्ने विचार मैले गरेको छु अनि म तिनीसँग बस्नेछु। फेरि मैले कसको सेवा गर्ने? के छोराको सेवा गर्नु पर्दैन र? जस्तो मैले तपाईँका पिताको सेवा गरेँ त्यस्तै म तपाईँको सेवा गर्नेछु। अब्शालोमले अहितोपेललाई भने, हामीलाई तपाईँका सल्लाह दिनुहोस्, हामीले कसरी काम गर्नुपर्ने हो? अहितोपेलले जवाब दिए, तपाईँका पिताले महलको जिम्मेवारीमा छोडिगएका तपाईँका पिताका उपपत्नीहरूसित सहवास गर्नुहोस्। तब तपाईँले आफ्ना पिताको नाक काटिदिएको काम सबै इस्राएलले सुन्नेछन् र तपाईँको पछि लाग्नेहरूको हात अझै बलियो हुनेछ। यसैले तिनीहरूले कौसीमा अब्शालोमको निम्ति एउटा पाल टाँगिदिए र सबै इस्राएलले देख्ने गरी तिनी आफ्ना बाबुका उपपत्नीहरूसित सुते। ती दिनहरूमा अहितोपेलको सल्लाह चाहिँ परमप्रभुसँग सोधपुछ गर्नेको जस्तै नै मानिन्थ्यो। दाऊद र अब्शालोमले अहितोपेलका सल्लाहलाई त्यतिसम्म कदर गर्थे। आमेन। दोस्रो शमूएलको पुस्तक अध्याय 17। अहितोपेलले अब्शालोमलाई भने, 12,000 मानिस छान्नुहोस् र आज राति दाऊदलाई खेद्नुहोस् भन्ने मेरो सल्लाह छ। तिनी थाकेर हैरान भएको बेलामा तिनलाई हमला गर्नुहोस्, तिनलाई आतंकित बनाउनुहोस् र तिनीसँग भएका सबै मानिस तितरबितर हुनेछन्। राजालाई बाहेक अरू कसैलाई नमार्नुहोस्। सबै मानिसहरूलाई तपाईँ कहाँ फर्काइ ल्याउनुहोस्। तिनको मृत्युले नै सबैजनालाई फर्काइ ल्याउन सक्छ। अरू सबै मानिसहरूमाथि चाहिँ कुनै हानि हुने छैन। अब्शालोम र इस्राएलका सबै धर्मगुरुहरूले अहितोपेलको सल्लाह स्वीकार गरे। तर अब्शालोमले भने, अर्की हुशैलाई बोलाइ पठाऊ र तिनले के भन्दा रहेछन् सो हामी सुनौँ। हुशै आएर अहितोपेलले भनेका सबै कुरा अब्शालोमले तिनलाई भनिदिए र तिनलाई सोधे, अहीतोपेलले हामीलाई यस्तो सल्लाह दिएका छन् कि हामी तिनले भनेअनुसार गरौँ, होइन भने तिम्रो के विचार छ भन। हुशैले अब्शालोमलाई भने, यसपल्ट अहीतोपेलले दिएको सल्लाह ठिक छैन। हुशैले अझै भने, तपाईँका पिता र उहाँसँग भएका मानिसहरू अनुभवी लडाकुहरू छन् र बच्चा खोसिएका जङ्गलका क्रोधी भालुहरू जस्ता छन्। तपाईँका पिता युद्धकालमा निपुण हुनुहुन्छ अनि उहाँ राति सेनासँग बस्नुहुने छैन। अहिले पनि उहाँ कुनै ओडारमा वा अरू त्यस्तै ठाउँमा लुकिरहनु भएको छ होला। यदि उहाँले उछिनेर पहिले नै तपाईँको फौजलाई हमला गर्नुभयो भने यो कुरा थाहा लाग्यो भने सुन्नेले भन्नेछन्, अब्शालोमका पछि लाग्ने फौजहरू त नष्ट भएका छन्। त्यसो हुँदा कस्तै सुरो र सिंह जस्तै मुटु भएको मानिसको साहस पनि हराउनेछ, किनभने सारा इस्राएलले जान्दछ कि तपाईँका पिता एक महावीर हुनुहुन्छ र उहाँसँग हुनेहरू पनि साहसीहरू छन्। यसैले मेरो सल्लाह यही छ, दानदेखि बेर्शेबासम्मका सारा इस्राएललाई समुद्रका बालुवाका कण जस्तै तपाईँ कहाँ जम्मा हुन दिनुहोस् र तिनीहरूका अगाडि तपाईँ आफै युद्धमा मानिसहरूलाई लिएर जानुहोस्। तब उहाँ जहाँ हुनुभए तापनि हामी कहीँ न कहीँ उहाँमाथि आक्रमण गर्नेछौँ र भुइँमा शीत परे झैँ उहाँमाथि ओहिरिनेछौँ अनि उहाँका घरानाको एउटै पनि अथवा उहाँपछि लाग्नेहरू कुनै पनि जीवित छोडिने छैन। उहाँ कुनै सहरभित्र शरण लिनुभए तापनि सारा इस्राएलले त्यस सहरलाई लठाएर ल्याएर एउटै ढुङ्गा पनि त्यसको जगमा नपाइने गरी हामी घिस्याएर बेसीमा पुर्याउनेछौँ। अब्शालोम र इस्राएलका सबै मानिसहरूले भने, अर्की हुशैले अहीतोपेलको भन्दा राम्रो सल्लाह दिएका छन्। यो त अहीतोपेलको राम्रो सल्लाह विफल बनाउने अनि यसरी अब्शालोमको विनाश गर्ने परमप्रभुको अभिप्राय मात्र थियो। हुशैले सादोक र अबियाथार पुजारीहरूलाई अहीतोपेलले अब्शालोम र इस्राएलका धर्मगुरुहरूलाई दिएको सल्लाह अनि आफूले दिएको सल्लाह पनि बताइदिए। हुशैले भने, यसैले अब चाँडो दाऊद कहाँ मानिस पठाओ र उहाँलाई यसो भन, मरुभूमिका जङ्घारहरूमा वास नबस्नु तर पारी गइहाल्नु, नत्र त राजा र उहाँका मानिसहरू खतम पारिनेछन्। जोनाथन र अहिमास चाहिँ एनरोगेलमा पर्खिबसेका थिए र एउटी दासी गएर तिनीहरूलाई खबर दिन्थे अनि तिनीहरूले चाहिँ दाऊदलाई खबर दिन्थे, किनभने सहरभित्र कसैले देख्ने खतरामा पर्न तिनीहरू चाहँदैनथे। तर यसपल्ट त एउटा केटाले तिनीहरूलाई देख्यो र त्यसले अब्शालोमलाई सुनाइदियो। यसैले ती दुईजना हतार हतार गरी बहुरीममा एकजना मानिसको घरमा गए। त्यसका घरको आँगनमा एउटा इनार थियो अनि तिनीहरू त्यसभित्र पसे। त्यस मानिसकी पत्नीले एउटा ढक्कन ल्याएर त्यस इनारको मुखमा फिजाइदिए र त्यसमाथि अन्नको बिस्कुन राखिदिए अनि कसैलाई त्यसको केही थाहा भएन। अब्शालोमका मानिसहरू आएर त्यस स्त्रीलाई सोधे, अहिमास र जोनाथन कहाँ छन्? त्यसले भनी, तिनीहरू त खोला पारी गए। ती मानिसहरूले यताउता खोजे तर कसैलाई भेट्टाएनन्। यसैले उनीहरू यरूशलेममा फर्के। जब उनीहरू गइसके तब ती दुई मानिसहरू इनारबाट उक्लेर निस्के र दाऊद राजा कहाँ गएर सबै कुरा बताइदिए। तिनीहरूले भने, उठ्नुहोस् र झट्टै खोला तर्नुहोस्। अनि राजाको विरुद्धमा अहीतोपेलले गरेको युक्ति तिनीहरूले सुनाइदिए। यसैले दाऊद र तिनका सबै दल तुरुन्त यर्दन नदी पार गर्न लागे। मिरमिरे उज्यालोमा पारिपट्टिको किनारमा नपुगेको कोही पनि रहेन। जब आफूले दिएको सल्लाह नमानेको अहीतोपेलले बुझे तब तिनले आफ्नो गधामा जिन लगाम कसेर आफ्नो सहरपट्टि आफ्नो घरतिर गए। त्यहाँ तिनले आफ्नो घरलाई ठिकठाक गरी आफैलाई झुन्ड्याएर आत्महत्या गरे। तिनी यसरी मरे र आफ्नो बाबुको चिहानमा गाडिए। अब्शालोम र तिनीसँग भएका सबै इस्राएलीहरू यर्दन पार गरे, तर दाऊद अघि नै महनोममा पुगिसकेका थिए। अब्शालोमले योआबको सट्टामा अमासालाई सेनापति बनाएका थिए। तिनी चाहिँ इस्राएली येतेर नाउँ भएका मानिस र योआबकी आमा सरुयाकी बहिनी अनि नाहासकी छोरी अबिगेलका छोरा थिए। इस्राएलीहरू र अब्शालोमले गिलादको जिल्लामा छाउनी हाले। जब दाऊद महनोममा आइपुगे तब अम्मोनीहरूको रब्बामा बस्ने नाहासका छोरा सोबी, लोदेबारमा बस्ने अम्मीएलका छोरा माकीर र रेगलिममा बस्ने गिलादी बर्जिल्लैले ओढ्ने ओछ्याउने भाँडाकुँडा र कचौराहरू ल्याएर तिनलाई दिए। तिनीहरूले गहुँ, जौ, आँटा, चिउरा, सिमी, दाल, मह, दही, भेडा र गाईका दुधको पनिर दाउद र तिनीसँग भएका मानिसहरूका निम्ति खानलाई दिए, किनभने मानिसहरू मरुभूमिमा भोकाएका, तिर्खाएका र थाकेका छन् भनी तिनीहरूले सम्झे। आमेन। दोस्रो शमूएलको पुस्तक अध्याय 18। दाउदले आफूसँग भएका मानिसहरूलाई लडाईँको लागि जम्मा गरे अनि हजार हजार र सय सय माथि सेनापतिहरू नियुक्त गरे। त्यसपछि तिनले आफ्नो सेनालाई तीन भागमा विभक्त गरे। एक तिहाई योआबको अधीनमा, एक तिहाई सरुयाका छोरा अबीशै योआबका भाइको अधीनमा र एक तिहाई गित्ती इत्तैको अधीनमा। राजाले सेनालाई भने, म पनि तिमीहरूसँगै लडाईँमा जानेछु। तर मानिसहरूले भने, होइन, हजुर चाहिँ नआउनुहोला। यदि हामीले फर्केर भाग्नु पर्यो भने कसैले हामीलाई केही वास्ता गर्ने छैन। हामी आधै मर्यौँ भने पनि उनीहरूले वास्ता गर्ने छैनन्, तर हजुर त हामी 10,000 बराबर हुनुहुन्छ। यसैले हजुर सहरमा बसेर हाम्रो सहायता गर्नुभए असल हुनेछ। राजाले जवाफ दिए, त्यसो भए तिमीहरूलाई जस्तो ठिक लाग्छ म त्यही गर्नेछु। यसैले राजा मूल ढोकाको छेउमा उभिरहे अनि सेना चाहिँ हजार हजार र सय सयका पंक्तिमा निकै तिनकै नजिकबाट हिँडेर गयो। राजाले योआब, अबीशै र इत्तैलाई यो हुकुम गरे, मेरो खातिर त्यस जवान अब्शालोमसित नरम व्यवहार गर्नु, अब्शालोमलाई जोगाइदिनु भनी राजाले आफ्ना प्रत्येक सेनापतिलाई दिएको हुकुम सबै सेनाले सुने। तब सेना इस्राएलीहरूका विरुद्धमा लडाईँ गर्न आयो अनि लडाईँ एफ्राइमको वनमा भयो। त्यहाँ दाउदका मानिसहरूका सामुन्ने इस्राएलीहरू परास्त भए अनि यति ठूलो संहार भयो कि 20,000 मानिसहरू त्यस दिन मारिए। लडाईँ चारैतिर फैलियो अनि वनमा नष्ट भएकाहरू तरवारले मर्ने मानिसहरूभन्दा धेरै थिए। अब दाउदका कतिपय मानिसहरूले अब्शालोमलाई देखे। तिनी एउटा खच्चरमा चढिरहेका थिए, तर जब त्यो खच्चर एउटा ठूलो फलाँटको रुखमुनिबाट भएर गयो, तब अब्शालोमको कपाल हाँगामा अल्झ्यो। तिनी झुन्डिए अनि खच्चर चाहिँ त्यस हाँगामुनिबाट छिरिगयो। ती मानिसहरूमध्येको एकजनाले त्यो देखेर योआबलाई यसो भन्यो, मैले अब्शालोमलाई एउटा फलाँटको रुखमा झुन्डिएका देखेँ। यो कुरा भन्ने मानिसलाई योआबले भने, तैँले त्यसलाई देखिस्, तैँले त्यसलाई त्यति नै बेला किन प्रहार गरिनस्? म तँलाई 10 चाँदीका सिक्का र एउटा बहादुरीको पटुका दिने थिएँ। तर त्यस मानिसले उत्तर दियो, तपाईँले मलाई 1000 चाँदीका सिक्का दिनुभएको भए तापनि म राजपुत्रको विरुद्धमा हात उठाउने थिइनँ, किनभने जसले त्यस जवान अब्शालोमलाई फेला पार्ला त्यसले उसलाई मेरो खातिर जोगाइदिनु भनी राजाले तपाईँ अबीशै र इत्तैलाई हुकुम गर्नुभएको हामी सबैले सुनेका थियौँ। अनि मैले मेरो प्राण जोखिममा हाली धोखाबाजी गरेर तिनलाई मारेको भए राजाले तुरुन्तै यो कुरा थाहा पाउनुहुने थियो र तपाईँ चाहिँ मदेखि अलग्गै बस्नुहुने थियो। योआबले भने, तँसित मेरो समय फाल्न म चाहन्न। तब योआबले 3 वटा बर्छा लिए र अब्शालोम रुखमा त्यसरी जिउँदै झुन्डिरहेको बेला तिनको छातीमा रोपिदिए। तब योआबका हतियार बोक्ने 10 जना मानिसहरूले अब्शालोमलाई घेरेर तिनलाई प्रहार गरेर मारे। तब योआबले तुरही बजाएर सेना इस्राएललाई खेद्न छोडेर फर्के, किनभने योआबले सेनालाई रोके। तिनीहरूले अब्शालोमको लास लगेर वनको एउटा ठूलो खाडलमा फ्याँकिदिए र त्यसमाथि ढुङ्गाको थुप्रो लगाइदिए। यसै बीचमा इस्राएलीहरू सबै आफ्नो आफ्नो घरमा भागेर गए। आफू जिउँदो हुँदा अब्शालोमले राजाको बेसीमा एउटा खामो लगेर खडा गरेका थिए, किनभने तिनी सोच्थे, मेरो नाउँ राख्नलाई मेरो छोरो छैन। तिनले त्यस खामोलाई आफ्नै नाउँ दिए अनि आजको दिनसम्म त्यस खामोलाई अब्शालोमको स्मारक भनिन्छ। सादोकका छोरा अहिमासले भने, परमप्रभुले राजालाई आफ्ना शत्रुहरूका हातबाट छुटाउनु भयो भन्ने समाचार राजालाई दिन भनी मलाई दगुरी जान अनुमति दिनुहोस्। तर योआबले जवाब दिए, आजको दिन तिमीले समाचार लाने होइन, अर्को दिन तिमीले समाचार लगे हुन्छ, तर आज होइन, किनभने राजाको छोरो आज मरेको छ। तब योआबले एउटा कुशीलाई भने, तैँले देखेको कुरा गएर राजालाई सुनाइदे। तब त्यस कुशीले निहुरेर योआबलाई दण्डवत गरे र दगुरेर गयो। सादोकका छोरा अहिमासले फेरि योआबलाई बिन्ती गरे। तिनले भने, जे भए तापनि मलाई कुशीको पछि पछि दगुरेर जान दिनुहोस्। योआबले सोधे, ए मेरो छोरो, तिमी किन जाने? तिम्रो समाचारको निम्ति तिमीले केही इनाम पाउने छैनौ। अहिमासले भने, जेसुकै होस् म कुदेर जानेछु। योआबले भने, त्यसो भए जाऊ। तब अहिमास यर्दनको मैदानको बाटो भएर कुदेर त्यस कुशीलाई उछिने। त्यसबेला दाउद बाहिरी र भित्री मूल ढोकाहरूका बीचमा बसिरहेका थिए। अनि जब पहरेदारले पर्खालको मूल ढोकाको छानोमा गएर हेर्न लाग्यो, तब त्यसले एकजना मानिसलाई एक्लै दगुर्दै आइरहेको देख्यो। त्यस पहरादारले कराएर राजालाई यो कुरा बताइदियो। राजाले भने, त्यो एक्लै छ भने त्यसले केही राम्रो समाचार ल्याएको होला। त्यो मानिस झन् नजिक आइपुग्यो। तब त्यस पहरेदारले अर्को एकजना मानिसलाई पनि कुद्दै आइरहेको देख्यो। त्यसले तल बसेको ढोकैले भन्यो, हेर त, अर्को एकजना मानिस पनि एक्लै कुद्दै आउँदैछ। राजाले भने, त्यसले पनि राम्रो समाचार ल्याउँदै होला। त्यस पहरेदारले भन्यो, त्यो अघिल्लोको दौड त सादोकका छोरा अहिमासको जस्तै छ। राजाले भने, तिनी एक असल मानिस हुन् र शुभ समाचार लिएर आउँदैछन्। तब अहिमासले कराएर राजालाई भने, सब ठिक छ। राजाको सामुन्ने घोप्टो परेर तिनले भने, परमप्रभु हजुरका परमेश्वरको प्रशंसा होस्, जसले हजुरको विरुद्धमा उठ्ने मानिसहरूलाई हजुरको हातमा सुम्पिदिनु भएको छ। राजाले सोधे, के जवान अब्शालोम कुशलै छ? अहिमासले जवाफ दिए, हजुरका दास योआबले म तपाईँको दासलाई पठाउनु भएको हो। मैले त ठुलो खैलाबाइला भएको देखेँ, तर के भएको थियो मलाई थाहा भएन। राजाले तिनलाई एकतिर उभिने आज्ञा गरे। तिनी एकातिर गएर उभिदिए। तब त्यस कुशीले आएर भने, हजुर समाचार असल छ। हजुरको विरुद्धमा उठ्ने सबैबाट परमप्रभुले आज तपाईँलाई उद्धार गर्नुभएको छ। राजाले त्यस कुशीलाई सोधे, के त्यो जवान मानिस अब्शालोम कुशलै छ? कुशीले जवाब दियो, राजाका सबै शत्रुहरू र सबै बागीहरू जसले हजुरको हानि गर्न खोज्छन् उनीहरूको दशा पनि त्यही जवान मानिसको जस्तै होस्। तब राजा शोकाकुल भए र मूल ढोकामाथिको कोठामा गएर रोए अनि माथि हिँड्दै जाँदा तिनी यसो भन्दै रोए, हाय मेरो छोरो, मेरो छोरो अब्शालोम, मेरो छोरो अब्शालोम, तेरो सट्टामा मै मरेको भए त हुने थियो। हाय अब्शालोम, मेरो छोरो, मेरो छोरो। आमेन। दोस्रो शमूएलको पुस्तक अध्याय 19। अब्शालोमको निम्ति राजा रुँदै र विलाप गर्दै हुनुहुन्छ भनी योआबले सुने अनि त्यस दिनको विजय जम्मै सेनाको निम्ति शोकमा परिणत भयो, किनभने तिनीहरूले सुने कि राजा आफ्नो छोराको निम्ति शोकित हुनुभएको छ। लडाईँबाट भाग्दा आफ्ना अनुहार देखाउन लाज मानेका मानिसहरू झैँ तिनीहरू चुपचाप सहरभित्र पसे। राजाले आफ्नो अनुहार ढाकेर ठुलो स्वरले रुँदै भने, मेरो छोरो अब्शालोम, हे अब्शालोम, मेरो छोरो, मेरो छोरो। तब राजाको घरभित्र आएर योआबले तिनलाई भने, हजुरका छोराहरू, छोरीहरू, पत्नीहरू, उपपत्नीहरूलाई बचाउने हजुरका सबै मानिसहरूलाई हजुरले आजको दिन लज्जित तुल्याउनु भयो। हजुरलाई घृणा गर्नेहरूलाई हजुर प्रेम गर्नुहुन्छ अनि हजुरलाई प्रेम गर्नेहरूलाई घृणा गर्नुहुन्छ। हजुरले हामी सेनापतिहरू र हाम्रा मानिसहरूलाई हजुरको दृष्टिमा केही होइन भनी देखाउनु भयो। यो स्पष्ट देखियो कि आज अब्शालोम बाँचेर हामी सबै मरेका भए हजुर खुसी हुने थियो। अब झट्टै गएर आफ्ना मानिसहरूलाई उत्साह दिनुहोस्। यदि हजुरले इन्कार गर्नुभयो भने परमप्रभुको शपथ खाएर म भन्दछु कि आज राति कुनै एउटा मानिस पनि हजुरसँग हुने छैन। हजुरले आफ्नो जवान अवस्थादेखि भोग्नुभएका सबै सङ्कष्टभन्दा पनि यो सङ्कष्ट सबैभन्दा खराब हुनेछ। तब राजा उठेर मूल ढोकामा बसे अनि जब राजा मूल ढोकामा बसिरहनु भएको छ भनी मानिसहरूलाई सुनाइयो, तब तिनीहरू सबै राजाको सामुन्ने देखा परे। त्यस बेलासम्म इस्राएलीहरू चाहिँ आफ्नो आफ्नो घरमा भागिसकेका थिए। इस्राएलका सबै कुल आपसमा कुरा गर्दै यसो भन्दै थिए, राजाले हामीलाई हाम्रा शत्रुहरूदेखि बचाउनु भयो र पलिस्तीहरूको शक्तिबाट छुटाउनु भयो अनि अब अब्शालोमको कारणले गर्दा राजा देशबाट भागेर जानुभएको छ। तर हामीले राजा अभिषेक गरेका अब्शालोम लडाइँमा मारिएका छन्। यसकारण अब राजालाई फर्काएर ल्याउने युक्ति हामीले किन नगर्ने? तब दाउद राजाले सादोक र अबियाथार पुजारीहरूलाई यसो भनी पठाए, यहूदाका धर्मगुरुहरूलाई सोध, राजालाई तिनका महलमा ल्याउनलाई किन तिमीहरू सबैभन्दा पछि हुने? किनभने जुन कुरा सारा इस्राएलमा गरिँदैछ त्यो कुरा राजाको घरमा पुगिसकेको छ। तिमीहरू मेरा दाजुभाइ हौ, मेरै हाड र मासु। राजालाई ल्याउनलाई तिमीहरू किन सबैभन्दा पछिल्ला हुने? अनि अमासालाई भन, तिमी त मेरै हाड र मासु होइनौ र? यदि तिमी योआबको सट्टामा तिम्रो जीवनभरि नै मेरो सेनापति बनेनौ भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। दाउदको यो समाचारले यहूदाका सबै मानिसहरूको मन एउटै मान्छेको मन जस्तै गरी जित्यो अनि तिनीहरूले राजालाई आफ्ना सबै मानिसहरूका साथ फर्कनुहोस् भनी आग्रह गरी पठाए। यसैले राजा फर्केर यर्दनमा आए। मानिसहरू अब राजालाई भेट्न र नदी पारी लैजानलाई यहूदाका गिलगालमा आएका थिए। बहुरीमका बेन्यामिनी गेराका छोरा शिमी दाउद राजालाई भेट्नलाई हतार हतार गरी यहूदाका मानिसहरू सँगसँगै गए। उनीसँग शाऊलको घरानाका भण्डारे सिबा पनि आफ्ना 15 भाइ छोरा र 20 जना चाकर समेत र 1000 बेन्यामिनीहरू लिएर गए। तिनीहरू यर्दन नदीमा कुदेर गए जहाँ राजा थिए। जङ्गारमा पार गरेर तिनीहरूले राजाका घरानालाई तार्न लागे र तिनको हुकुम अनुसार गर्ने उत्साह देखाए। गेराका छोरा शिमी यर्दन पार गरेपछि राजाको सामुन्ने घोप्टो परे र राजालाई भने, हजुरले मलाई दोषी ठहराउनु भयो होला। हजुरले यरूशलेम छोड्नुहुँदा हजुरको दासले कस्तो निर्लज्ज व्यवहार गरेको थियो ती सबै हजुरले नसम्झनुहोला भन्ने मेरो बिन्ती छ। त्यो कुरा राजाले मनमै नराख्नुहोला, किनभने मैले खराब काम गरेँ भनी म स्वीकार गर्दछु। तर आज हजुरलाई यहाँ भेट्न योसेफको सारा घरानाको प्रथम मानिस म नै हुँ। तब सरुयाका छोरा अबीशैले भने, परमप्रभुका अभिषिक्त राजालाई सरापेको हुनाले सिमी मारिनु पर्दैन र? दाउदले जवाफ दिए, हे सरुयाका छोराहरू हो, तिमीहरूलाई मसँग के सरोकार? तिमीहरू आज मेरा विरोधीहरू बनेका छौ। आजको दिन इस्राएलमा किन कुनै मानिस मारिने? आज म इस्राएलमा राजा भएँ भन्ने कुरा मलाई थाहा छैन र? तब राजाले सिमीलाई भने, तँ मारिने छैनस्। अनि राजाले शपथ खाएर यो कुरालाई पक्का गरे। शाउलका नाति मपीबोशेत पनि राजालाई भेट्न तल झरे। राजा बाहिर गएको दिनदेखि विजय साथ नफर्केको दिनसम्म उनले न त आफ्नो खुट्टाका नङ न दारी नै काटेका थिए, न आफ्ना लुगाहरू धोएका थिए। जब उनी यरूशलेमबाट राजालाई भेट्न आए तब दाउदले उनलाई भने, मपीबोशेत, तिमी किन मसित आएनौ? उनले जवाब दिए, हजुर, मेरो नोकर सिबाले मलाई धोका दियो। म त गधामा जिन लगाम कसेर राजाको साथमा जानलाई इच्छा गरेको थिएँ, किनभने म लङ्गडा छु। त्यसले हजुर राजाको सामु मेरो विरुद्धमा कुरा लगाएको छ। हजुर त परमेश्वरका दूत जस्तै हुनुहुन्छ। हजुरलाई जे ठिक लाग्छ सो गर्नुहोस्। मेरा बाजेका सबै घराना सबका सब हजुरको हातबाट मारिने योग्यका थिए, तर हजुरको दास मलाई हजुरले हजुरसँगै खान दिनुभयो। यसभन्दा बढी निगाह मैले अरू के आशा गर्नु र? राजाले जवाब दिए, बस भयो, मैले यो निश्चय गरिसकेको छु, तिमी र सिबाले जग्गा जमिन बाँडेर लानु। मपीबोशेतले भने, त्यसले नै सबै लैजाओस्, किनभने हजुर कुशलसित घर आइपुग्नुभयो। गिलादी बर्जिल्लै पनि रोगलिमबाट तल झरेर राजालाई यर्दन पारी पुर्याउनलाई राजा कहाँ यर्दनमा आए। बर्जिल्लै चाहिँ 80 वर्षका साह्रै वृद्ध मानिस थिए। राजा महनोममा बस्दा तिनले नै राजालाई खानेकुरा जुटाइदिएका थिए, किनभने तिनी खुबै धनाढ्य मानिस थिए। राजाले बर्जिल्लैलाई भने, मसँग पार तरेर जाउँ, म तिम्रो निम्ति यरूशलेममा मेरो घरानासँग तिम्रो बस्ने खाने प्रबन्ध गरिदिनेछु। बर्जिल्लैले राजालाई उत्तर दिए, हजुरको दास हजुरसँग यरूशलेममा जानलाई साह्रै वृद्ध भएको छ। म 80 वर्ष पुगिसकेँ। असल र खराबको ज्ञान अब मलाई छैन। मैले खाएको पिएको कुराको मलाई स्वाद हुँदैन। पुरुष र स्त्रीले गाएको स्वर म सुन्न सक्दिनँ। यसकारण म अझै हजुरको साथमा भार किन हुने? हजुरको दास यर्दन पारी अलिक परसम्म हजुरको साथमा जानेछ। तर राजाले मलाई किन यस्तो असल इनाम दिनुहुन्छ? मलाई फर्कनलाई अनुमति दिनुहोस् र मेरा मातापिताका चिहानको नजिकै मेरै सहर मेरो बाँकी दिन बिताउन सकुला। तर यहाँ हजुरको दास किमहाम छ, त्यसलाई हजुरसँग पारी लैजानुहोस् अनि हजुरलाई जे असल लाग्छ त्यसको निम्ति गर्नुहोस्। राजाले जवाब दिए, त्यसो भए किमहाम मसँग पारी जाओस् र तिमीलाई जे असल लाग्छ सो त्यसको निम्ति म गरिदिनेछु, अनि तिमी जे माग्छौ सो म तिम्रो निम्ति गर्नेछु। तब सबै मानिसहरू यर्दन पारी तरे र त्यसपछि राजा तरे। तब राजाले बर्जिल्लैलाई चुम्बन गरेर तिनलाई आफ्नो आशीर्वाद दिए अनि बर्जिल्लै आफ्नो घरमा फर्किगए। राजा पारी तरेर गिलगालमा आए अनि किमहाम तिनीसँग थिए। यहुदाका सबै मानिसहरू र इस्राएलका आधा मानिसहरूले राजालाई यर्दन पारी पुर्याए। त्यसपछि इस्राएलका सबै मानिसहरू एकसाथ जम्मा भएर राजा कहाँ आए र यसो भने, किन हाम्रा दाजुभाइ यहुदाका मानिसहरूले हजुरलाई लगे? अनि राजा र तिनका घराना र तिनका सबै मानिसहरूलाई लगेर यर्दन पारी ल्याए। यहुदाका मानिसहरूले जवाब दिए, किनभने महाराजा त हाम्रा नजिकका नातादार हुनुहुन्छ। यसमा तपाईँ किन रिसाउनुहुन्छ? के हामीले राजाको धन खाएका छौँ? के हामीले केही उपहार आफ्नै लागि लिएका छौँ? इस्राएलका मानिसहरूले यहुदाका मानिसहरूलाई जवाब दिए, राजामा हाम्रा 10 भाग छन् अनि त्यसबाहेक दाउदमाथि तपाईँहरूको भन्दा हाम्रो बढी हक छ। तपाईँहरू हामीलाई किन तुच्छ सम्झनुहुन्छ? राजालाई फर्काइ ल्याउने कुरा के हामीले पहिले निकालेको थिएनौँ र? तर यहुदाका मानिसहरूले इस्राएलका मानिसहरूले भन्दा झन् कडा कुरा गरे। आमेन। दोस्रो शमूएल अध्याय 20। सेबा नाउँ भएको एउटा दुष्ट मानिस त्यहाँ पनि थियो, जो बेन्यामिनी बिक्रीका छोरो थियो। त्यसले तुरै फुकेर कराएर भन्यो, दाउदमा हाम्रो के भाग छ? यिशैको छोरोमा हाम्रो के अधिकार छैन? हे इस्राएल, तिमीहरू आफ्ना आफ्ना पालमा जाऊ। यसैले बिक्रीको छोरो सेबाको पछि लाग्नलाई इस्राएलका मानिसहरूले दाउदलाई छोडे, तर यहुदाका मानिसहरू चाहिँ दाउदको साथमा लागिरहे र यर्दनदेखि यरूशलेमसम्म तिनको पछि लागे। जब दाउद यरूशलेममा आफ्नो महलमा आए तब तिनले आफ्नो महलको हेरचाह गर्नलाई राखेका ती 10 उपपत्नीहरूलाई लिएर नजरबन्दी गरे।
तिनले तिनीहरूका भोजनको प्रबन्ध गरिदिए, तर तिनीहरूसित सहवास गरेनन्। यसरी तिनीहरूका मृत्युको दिन समेत तिनीहरू नजरबन्द नै रहे र तिनीहरू विधवा सरह बसे। तब राजाले अमासालाई भने, यहुदाका मानिसहरूलाई भेला गरेर 3 दिनभित्रै यहाँ म कहाँ तिमीसहित हाजिर गर। तर जब अमासा यहुदाका मानिसहरूलाई भेला गर्न गए, तब राजाले तोकेको सबैभन्दा ज्यादै समय तिनलाई लाग्यो। दाउदले अबीशैलाई भने, बिक्रीको छोरो शेबाले त हामीलाई अब्शालोमले भन्दा पनि ज्यादा दुःख दिनेछ। तिम्रा मालिकका मानिसहरूलाई लगेर त्यसलाई पछि पछि खेद, नत्र त्यसले कुनै पर्खाल भएको सहरलाई पायो भने त त्यो हाम्रो हातबाट उम्केला। यसकारण योआबका मानिसहरू र करेती र पेलेथी अनि सबै लडाका मानिसहरू अबीशैको पछि लागे। तिनीहरू बिक्रीको छोरो शेबालाई खेद्न यरूशलेमबाट हिँडे। जब तिनीहरू गिबोनको ठुलो चट्टान नजिक आइपुगे, तब अमासा तिनीहरूलाई भेट्न आए। त्यसबेला योआबले चाहिँ जङ्गी पोसाक लगाएका थिए र त्यसमाथि एउटा पटुका थियो अनि त्यसमा म्यान समेतको एउटा छुरी भिरिराखेका थिए। जब तिनी अघि बढे, तब त्यो त्यसको म्यानबाट खस्यो। योआबले अमासालाई भने, हे मेरा भाइ अमासा, तिमीलाई कुशलै होला। अनि तिनले अमासालाई चुम्बन गर्नलाई तिनको दाहिने हातले अमासाको दारी समाते। अमासाले योआबको हातमा भएको छुरीको ख्यालै गरेनन् अनि योआबले तिनको भुँडीमा त्यो रोपिदिए र तिनको आन्द्रा भुँडी भुइँमा झऱ्यो। तिनले दोस्रोपल्ट हिर्काउनै परेन, किनभने अमासा मरिहाले। तब योआब र तिनका भाइ अबीशै बिक्रीको छोरो शेबालाई खेद्दै गए। योआबका मानिसहरूमध्येको एकजनाले अमासाका लासको छेउमा उभिएर कराई भन्यो, योआब र दाउदतर्फ हुनेहरू सबैले योआबलाई पछ्याउन्। अमासाको लास रगतमा लटपटिएर मूल बाटोको बीचमा पडिरहेको थियो। अनि त्यस मानिसले सबै फौज त्यहाँ अडिएका देख्यो। जब त्यसले देख्यो कि अमासा भएको ठाउँमा आउने जति त्यहाँ अडिन्थे, तब त्यसले अमासाको लासलाई बाटोदेखि परतिर खेतमा घिस्याउँदै लगेर त्यहाँ फ्याँकिदियो र त्यसलाई एउटा लुगाले ढाकिदियो। लासलाई मूल बाटोदेखि घिस्याएर लगेपछि सबै मानिसहरू बिक्रीको छोरो शेबालाई खेद्न योआबको पछि लागे। हाबिल बेथमाकामा आई नपुगुन्जेल शेबा इस्राएलका सबै कुलहरूबाट र बरीहरूको सारा देशबाट भएर गयो। ती बारीहरू भेला भए र त्यसको पछि पछि लागे। योआबको फौज आएर शेबालाई हाबिल बेथमाकामा घेर्यो अनि एउटा घेरा मचान बनायो जो बाहिरी पर्खालको अगाडि थियो र पर्खाल ढाल्नलाई तिनीहरूले त्यसमाथि प्रहार गर्न लागे। तब एउटी बुद्धिमती स्त्री बाहिरको पर्खालमा खडा भइन् र सहरबाट कराएर भनिन्, सुन्नुहोस्, सुन्नुहोस्, योआबलाई आउनु भनिदिनुहोस् र म उहाँसित कुरा गर्नेछु। तब योआब अघि आए र ती स्त्रीले भनिन्, के तपाईँ योआब हुनुहुन्छ? तिनले जवाब दिए, अँ, म नै हुँ। तिनले भनिन्, म तपाईँकी दासीले के कुरा भनिरहेछु सो राम्ररी सुन्नुहोस्। तिनले भने, म सुन्दैछु। तिनले भनिन्, अहिले त यस्तो भनाइ थियो, जवाफ पाउन हाबिल जानु अनि त्यसरी नै कुराको फैसला हुन्थ्यो। हाम्रो सहर इस्राएलका सहरहरूमध्ये एक शान्तिप्रिय राजभक्त सहर गनिन्छ। त्यो त इस्राएलमा एउटी आमा जस्तै छ अनि तपाईँ चाहिँ त्यसलाई नाश गर्न खोज्नुहुन्छ। तपाईँ किन परमप्रभुको सम्पत्ति नष्ट गर्न चाहनुहुन्छ? योआबले जवाब दिए, नष्ट गर्नु चाहिँ मबाट परे रहोस्, त्यो हाम्रो विचार होइन। तर एफ्राइमको पहाडी देशको एकजना मानिस बिक्रीको छोरो शेबा दाउद राजाको विरोधमा विद्रोह गर्न खडा भएको छ। त्यही एउटा मानिसलाई हामी कहाँ सुम्पिदेऊ र हामी सहरबाट हटिजानेछौँ। ती स्त्रीले योआबलाई भनिन्, त्यसको शिर पर्खालबाट तपाईँ कहाँ फ्याँकिनेछ। तब ती स्त्री गइन् र भेला भएका सबै मानिसलाई त्यसको बुद्धिपूर्ण सल्लाह सुनाइन्। तिनीहरूले बिक्रीको छोरो शेबाको टाउको काटेर योआब कहाँ फ्याँकिदिए। तब योआबले तुरै बजाएर सबै सेना सहर छोडेर आफ्नो आफ्नो घरतिर लागे अनि योआब चाहिँ राजा कहाँ यरूशलेममा फर्केर गए। योआब सम्पूर्ण इस्राएली फौजका सेनापति थिए अनि यहोयादाका छोरा बनयाह चाहिँ करेती र पेलेथीहरूमाथि अधिकृत थिए। बेगार काममा लाउनेहरूको जिम्मा अदोनिरामको हातमा थियो। अहिलुदका छोरा यहोशापात लेखापाल थिए। शोभा चाहिँ सचिव थिए अनि सादोक र अबियाथार पुजारीहरू थिए। याइरी इरा चाहिँ दाउदका पुरोहित थिए। आमेन। दोस्रो शमूएलको पुस्तक अध्याय 21। दाउदको राजकालमा 3 वर्षसम्म लगालग अनिकाल पर्यो। तब दाउदले परमप्रभुको खोजी गरे अनि परमप्रभुले भन्नुभयो, साउल र त्यसको घरानामाथि रगतको दोष परेको छ, किनभने त्यसले गिबोनीहरूलाई मार्यो, यसै कारण अनिकाल परेको छ। गिबोनीहरू इस्राएलका कुलका थिएनन्, उनीहरू एमोरी वंशका बचेकाहरू थिए जसलाई इस्राएलीहरूले बचाइराख्ने शपथ खाएका थिए। तापनि साउलले इस्राएल र यहूदाका निम्ति आफ्नो जोशमा तिनीहरूलाई खतम गर्ने कोसिस गरेका थिए। यसै कारण दाउद राजाले गिबोनीहरूलाई बोलाएर भने, म तिमीहरूका निम्ति के गरौँ?
परमप्रभुका आफ्नै निज प्रजालाई तिमीहरूले आशीर्वाद दिनलाई म कसरी प्रायश्चित गर्न सक्छु? गिबोनीहरूले जवाब दिए, शाऊल र उनको घरानासँगको हाम्रो झगडा सुन। सुन र चाँदीले मिलाउने हाम्रो अधिकार छैन अनि इस्राएलमा कसैको मृत्युको माग गर्ने पनि हामी अधिकार छैन। तब दाऊदले सोधे, त्यसो भए मैले तिमीहरूका निम्ति के गर्ने त? उनीहरूले राजालाई जवाब दिए, जुन मानिसले हाम्रो बर्बादी गर्यो र हाम्रो विरुद्ध षड्यन्त्र गर्यो, यहाँसम्म कि हामी खतम भयौँ र इस्राएलमा हाम्रो एउटै ठाउँ पनि रहेन, त्यस मानिसका 7 जना छोराहरूलाई हामी कहाँ सुम्पिदिनुहोस् र परमप्रभुका चुनिएका राजा शाऊलको गिबामा परमप्रभुका सामुन्ने हामी तिनीहरूलाई मारेर खुलस्त गराउनेछौँ। राजाले भने, म तिमीहरूलाई त्यो दिनेछु। दाऊदले परमप्रभुको सामु शाऊलका छोरा जोनाथनको खातिर शपथ खाएका हुनाले शाऊलका नाति जोनाथनका छोरा मपीबोशेतलाई बचाइराखे। तर राजाले अय्याकी छोरी रिस्पाले शाऊलबाट जन्माएका दुई छोरा आर्मोनी र मपीबोशेत र शाऊलकी छोरी मेराबले महोलाती बर्जिल्लैका छोरा अद्रिएलबाट जन्माएका 5 जना छोराहरूलाई लिए। दाऊदले तिनीहरूलाई गिबोनीहरूका हातमा सुम्पिदिएर उनीहरूले तिनीहरूलाई परमप्रभुको सामुन्ने पहाडमा मारेर खुलस्त गराइदिए। ती सातैजना एकसाथ तल खसे। तिनीहरू जौका कटनीको सुरुमा फसलको पहिलो दिनमा मारिए। अय्याकी छोरी रिस्पाले भाङ्रा लिएर कटनीको सुरुदेखि जबसम्म आकाशबाट पानी तिनीहरूका मृत शरीरमा परेन तबसम्म आफ्नो निम्ति त्यस चट्टानमा ओछ्यान जस्तै बनाई। त्यसले दिनमा आकाशका पन्छीहरूलाई र राति जङ्गलका पशुहरूलाई ती लासहरू खान दिइन्। जब शाऊलकी उपपत्नी अय्याकी छोरी रिस्पाले गरेको कुरा दाऊदलाई सुनाइयो, तब तिनी गएर शाऊल र उनका छोरा जोनाथनका हड्डीहरू याबेश गिलादका मानिसहरूबाट ल्याए। यी मानिसहरूले ती हड्डीहरू पलिस्तीहरूले शाऊललाई गिल्बोमा जितेको दिन झुन्ड्याइएको ठाउँ अर्थात् बेतशानको चोकबाट चोरेर लगेका थिए। तिनले त्यहाँबाट शाऊल र जोनाथनका हड्डीहरू ल्याए अनि मारेर खसालिदिएका मानिसहरूका हड्डीहरू जम्मा गर्न लगाए। तिनीहरूले शाऊल र उनका छोरा जोनाथनका हड्डीहरू बेन्यामिनको देशमा सला भन्ने ठाउँमा शाऊलका पिता किशको चिहानमा गाडे। राजाले तिनीहरूलाई जे जे गर्नु भनी हुकुम गरेका थिए ती सबै तिनीहरूले गरे। त्यसपछि देशको निम्ति चढाएको प्रार्थना ग्रहण गर्नलाई परमप्रभु राजी हुनुभयो। फेरि पलिस्ती र इस्राएलीहरूका बीचमा लडाईँ चम्कियो। दाऊद र तिनका मानिसहरू लडाईँ गर्नलाई झरे, तर जब तिनी पलिस्तीहरूसँग लडाईँ गरिरहेका थिए तब तिनी साह्रै थाके। तब रफाका सन्तानहरूमध्येको एकजना इस्बी बनोबले, जसको काँसाका भालाको ओजन 3.5 किलोग्राम थियो र जसले नयाँ तरवार भिरेको थियो, त्यसले दाऊदलाई मार्छु भनेको थियो। यसै बेला सरुयाका छोरा अबिशै दाऊदलाई सहायता गर्नलाई आए। तिनले त्यस पलिस्तीलाई हिर्काएर मारे। तब दाऊदका मानिसहरूले इस्राएलको प्रकाश नै निभ्नेछ भन्ने डरले दाऊद तिनीहरूसँग लडाईँमा अब कहिले जाने छैनन् भनी तिनको सामु शपथ खाए। केही समयपछि फेरि गोबमा पलिस्तीहरूसँग लडाईँ चम्कियो। त्यस बेला हुसाती सिब्बक्कैले रफाको सन्तान सफ भन्नेलाई मारे। गोबमा पलिस्तीहरूसँगको अर्को लडाईँमा बेथलेहेमका यारे ओरगिमका छोरा एल्हानाले गित्ती गोल्यातलाई मारे, जसको भालाका बिँड जुलाहाको लुगा बनाउने डन्डा जत्रो थियो। गातमा भएको अर्को एउटा लडाईँमा हात र खुट्टामा 6-6 वटा औँला, जम्मा 24 औँला भएको एउटा दैत्य जत्रो मानिस देखा पर्यो। त्यो पनि रफाकै सन्तान थियो। जब त्यसले इस्राएललाई धम्की दियो तब दाऊदका दाजु सिमाहाका छोरा जोनाथनले त्यसलाई मारे। गातमा बस्ने यी 4 जना मानिसहरू रफाका सन्तान थिए र यी सबै दाऊद र तिनका मानिसहरूका हातबाट मारिए। दोस्रो शमूएल अध्याय 22। जुन दिन परमप्रभुले दाऊदलाई तिनका सबै शत्रुहरू र शाऊलको हातबाट छुटाउनुभयो, त्यस दिन तिनले गाएको भजनका शब्दहरू यिनै हुन्। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरा उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरा चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल, मेरा शक्तिशाली उद्धारक, मेरो गढ, मेरो शरणस्थान र मेरा उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ। म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युका छालहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो। पातालका डोरीहरूले मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो। मेरो आपतमा मैले परमप्रभुलाई पुकार गरेँ, मैले मेरा परमेश्वरलाई हपारेँ। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो र मेरो पुकार उहाँका कानमा पुग्यो। पृथ्वीमा कम्पन भयो अनि भूकम्प गयो, आकाशका जगहरू हल्लिए, तिनीहरू थरथर कामे किनभने उहाँ रिसाउनु भएको थियो। उहाँको नाकबाट धुवाँ निस्क्यो र भस्मकारी अग्नि उहाँको मुखबाट निस्क्यो। जलिरहेको आगोको भुङ्ग्रो त्यसभित्र दन्क्यो। स्वर्गलाई फारेर उहाँ तल ओर्लनुभयो, अँध्यारो बादल उहाँका गोडामुनि थियो। उहाँ करूबहरूमाथि सवार भएर उड्नुभयो र बतासका पखेटामा सवार भई माथि उड्नुभयो। अन्धकारलाई उहाँले आफ्नो ओढ्ने तुल्याउनु भयो। पानीले काला भइसकेका बाक्ला बादललाई उहाँले आफ्नो मण्डप तुल्याउनु भयो। उहाँको उपस्थितिको उज्ज्वलताबाट बिजुली निस्किगए, असिना र आगोको भुङ्ग्रो। परमप्रभु स्वर्गबाट गर्जनुभयो र सर्वोच्चको स्वर गुन्जयमान भयो। उहाँले आफ्ना काँडहरू हान्नुभयो र शत्रुहरूलाई तितरबितर पारिदिनुभयो अनि चट्याङद्वारा तिनीहरू अस्तव्यस्त भए। परमप्रभुको हप्कीमा उहाँको नाकबाट निस्केको श्वासको विस्फोटले समुद्रका तहहरू देखा परे र पृथ्वीका जगहरू प्रकट भए। उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो। उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। उहाँले मलाई मेरा शक्तिशाली शत्रुबाट छुटाउनुभयो, मेरा शत्रुहरूबाट जो मभन्दा अत्यन्तै शक्तिशाली थिए। मेरो विपत्तिको दिनमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरा सहारा हुनुभयो। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनुभयो। उहाँले मलाई उद्धार गरिदिनु भयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो। मेरो हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो। किनकि म परमप्रभुको मार्गमा चलेको छु, मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। उहाँका सारा नियमहरू मेरै सामुन्ने छन् र उहाँका कानुनहरू मैले त्यागेको छैन। उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरो शुद्धताको अनुरूप मलाई प्रतिफल दिनुभएको छ। वफादारप्रति तपाईँ वफादार हुनुहुन्छ, निर्दोषसँग तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ। शुद्धसँग तपाईँ आफै शुद्ध देखा पर्नुहुन्छ, तर बाङ्गोसँग तपाईँ आफैलाई चतुर प्रकट गर्नुहुन्छ। दिनहीन मानिसहरूलाई तपाईँ छुटाउनुहुन्छ र अहङ्कारीहरूलाई भुकाउनका निम्ति तपाईँको झुकाउनका निम्ति तपाईँको नजर तिनीहरूमाथि पर्छ। हे परमप्रभु, तपाईँ मेरो दियो हुनुहुन्छ। परमप्रभुले मेरो अन्धकारलाई उज्यालोमा परिणत गर्नुहुन्छ। तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाग्न सक्छु। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग सिद्ध छ, परमप्रभुको वचन सच्चा छ। उहाँमा शरण लिनेहरू सबैका निम्ति उहाँ ढाल हुनुहुन्छ, किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरा खुट्टाहरू मृगका खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ, यसैले मेरा पाखुराले काँसाको धनु झुकाउन सक्छन्। तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ, स्वयं तपाईँ मलाई महान बनाउन झुक्नुहुन्छ। मेरा पाइलाहरूका निम्ति तपाईँ फराकिलो बाटो बनाउनुहुन्छ र मेरा गोडा चिप्लने छैनन्। मेरा शत्रुहरूलाई खेदेर मैले नाश गरेँ, तिनीहरू संहार नहुन्जेल म फर्किनँ। मैले तिनीहरूलाई खतम पारेँ, तिनीहरू फेरि उठ्न सकेनन्। तिनीहरू मेरो पाउमुनि लोटे। तपाईँले मलाई लडाइँको निम्ति शक्तिशाली तुल्याउनु भयो। मेरा शत्रुहरूलाई तपाईँले मेरा खुट्टामा झुकाउनु भयो। तपाईँले मेरा शत्रुहरूलाई पिठ्यौँ फर्काएर भाग्न विवश पार्नुभयो र मेरा बैरीहरूलाई मैले संहार पारेँ। मद्दतको निम्ति तिनीहरूले पुकारे, तर तिनीहरूलाई बचाउने कोही थिएन। तिनीहरूले परमप्रभुलाई पनि पुकारे, तर उहाँले तिनीहरूलाई जवाफ दिनु भएन। भुइँको धुलो जस्तै मैले तिनीहरूलाई धुलो पिठो पारेँ, गल्लीको हिलो झैँ मैले तिनीहरूलाई कुल्चेँ। मेरा मानिसहरूको आक्रमणबाट तपाईँले मलाई छुट्याउनु भएको छ। तपाईँले मलाई जाति जातिहरूका नेता हुनलाई जोगाउनु भएको छ। अपरिचित मानिसहरू मेरो अधीनमा छन्, विदेशीहरू लर्केर म कहाँ आउँछन्। मेरो आदेश सुन्ने बित्तिकै तिनीहरूले सो पालन गर्छन्। विदेशीहरू डरले शिथिल हुन्छन्, तिनीहरू आफ्ना किल्लाहरूबाट डरले काम्दै निस्कन्छन्। परमप्रभु जीवित हुनुहुन्छ, मेरो चट्टानको स्तुति प्रशंसा होस्। परमेश्वर मेरा चट्टान, मेरा उद्धारक उच्च हुन्। उहाँ परमेश्वर हुनुहुन्छ जसले मेरो बदला लिनुहुन्छ। उहाँले नै मानिसहरूलाई मेरो अधीनमा पार्नुहुन्छ।
उहाँले मलाई मेरा शत्रुहरूबाट छुटाउनुहुन्छ। मेरा शत्रुहरूमाथि तपाईँले मलाई उच्च पार्नुभयो। हिंसक मानिसहरूबाट तपाईँले मलाई छुटाउनुभयो। यसै कारण हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गर्नेछु र तपाईँका नाउँको स्तुति गाउनेछु। उहाँले आफ्ना राजाहरूलाई महान विजय दिनुहुन्छ र उहाँका अभिषिक्त राजा दाउद र तिनका वंशमाथि उहाँले सदा सर्वदा आफ्नो अचुक करुणा देखाउनुहुन्छ। आमेन। दोस्रो शमूएल अध्याय 23। दाउदका आखिरी वचन यिनै हुन्। यिशैका छोरा दाउदको वाणी यही हो। ती मानिसको वाणी जसलाई परमेश्वरले उच्च पार्नुभयो, याकूबका परमेश्वरद्वारा अभिषिक्त राजा र इस्राएलका भजनहरू गाउनेको वाणी। परमप्रभुका आत्मा मद्वारा बोल्नुभयो र उहाँको वचन मेरो मुखमा थियो। इस्राएलका परमेश्वर बोल्नुभयो, इस्राएलका चट्टानले मलाई भन्नुभयो, जसले न्यायसित मानिसहरूलाई शासन गर्छ, जसले परमेश्वरको भय राखिकन शासन गर्छ। त्यो सूर्योदय हुँदा बादल रहितका बिहानको ज्योति जस्तै छ। त्यो चाहिँ पानी परेपछि जमिनबाट घाँस उमार्ने उज्यालो जस्तै छ। के मेरो घराना परमेश्वरसँग ठिक छैन र? के उहाँले मसँग सबै भागमा सुरक्षित र व्यवस्थित भएको एउटा अनन्त करार बाँध्नुभएको छैन र? के उहाँले मेरो उद्धारलाई फलवन्त बनाउनु हुने छैन र? अनि मेरो प्रत्येक इच्छा पुरा गर्नुहुने छैन र? तर दुष्ट मानिसहरू सबैलाई काँडा जस्तै गरी कतै फालिनुपर्छ, जसलाई हातले जम्मा पनि गरिँदैन। फलाम वा काठको हतियारले बाहेक काँडालाई कसैले छुँदैन। काँडाहरू जहाँ थुपारिन्छन् त्यहीँ जलाइन्छन्। दाउदका वीर वीर मानिसहरूका नाउँ यिनै हुन्। पहिलो तहकमोनीबाटका योशब बस्सेबेत थिए। तिनी तीनजना वीरमध्येका मुख्य। तिनले 800 जनामाथि भाला चलाएर एकै पटकमा उनीहरू सबैलाई मारे। ती तीनजना वीरमध्ये दोस्रो चाहिँ अहोही दोदैका छोरा एलाजार थिए। तिनी दाउदसित पास दम्मीममा थिए, जहाँ पलिस्तीहरू युद्धको निम्ति जम्मा भएका थिए। जब इस्राएलीहरू पछि हटे तब तिनी एक्लै रणभूमिमा खडा भए। नथाकुन्जेल तिनले पलिस्तीहरूलाई तरवारले प्रहार गरि नै रहे, यहाँसम्म कि तिनको हातमा तरवार टाँसिएको थियो। यसरी परमप्रभुले त्यस दिन ठुलो विजय दिनुभयो। त्यसपछि इस्राएलका मानिसहरू मारिएकाहरूलाई लुट्न मात्र एलाजार कहाँ फर्केर आए। तिनीपछि हरारी आगीका छोरा शम्मा थिए। पलिस्तीहरू लहरमा भेला भएका थिए, जहाँ दालको खुबै राम्रो एउटा खेत थियो। अनि जब पलिस्तीहरूले इस्राएलीहरूलाई खेदेर धपाए तब शम्मा त्यस खेतमा अडिएर बसेर त्यस खेतको रक्षा गरे अनि ती पलिस्तीहरूलाई परास्त गरे। यसरी परमप्रभुले फेरि ठुलो विजय दिनुभयो। कटनीको सुरुतिर 30 जना मुख्य मानिसहरूमध्येका ती तीनजना वीरहरू अदुल्लामको ओडारमा दाउद कहाँ आए। पलिस्तीहरूको एक दल चाहिँ रपाईँहरूको बेसीमा छाउनी हालेर बसेका थिए। त्यसबेला दाउद गढीमा थिए अनि पलिस्तीको फौज बेथलेहेममा थियो। एक दिन दाउदलाई साह्रो तिर्खा लाग्यो र तिनले कराएर भने, बेथलेहेमको मूल ढोकानेरको पानी खान पाए त हुने थियो। यसैले ती तीनजना वीरहरू पलिस्तीहरूका पङ्क्तिका बीचबाट छिरी गएर बेथलेहेमको मूल ढोकामा भएको इनारको पानी ल्याएर दाउदलाई दिए। र दाउदले त्यो पानी पिउनलाई इन्कार गरे। तिनले त्यो पानी परमप्रभुको सामुन्ने खन्याइदिए र भने, हे परमप्रभु, मैले यो पानी पिउनु नपरोस्। के म यी मानिसहरूको रगत पिउँ जसले मेरो यसको निम्ति आफ्नो प्राण खतरामा हाले? यसैले तिनले त्यो पानी पिएनन्। ती तीनजनाका वीरताको काम यस्तै थियो। सरुयाका छोरा योआबका भाइ अबिशै ती तीनजनामाथिका प्रमुख थिए। तिनले 300 जनाका विरुद्धमा आफ्नो भाला चलाएर उनीहरूलाई मारे। यसैले ती तीनजना जस्तै तिनी प्रसिद्ध भए। के तिनलाई ती तीनजनालाई भन्दा ठुलो आदरले हेरिँदैन थियो र? तिनी तिनीहरूका कप्तान भए, तर ती तीनजना मध्ये तिनी गनिएनन्। यहोयादाका छोरा कब्सेलका बनायाह पनि एक वीर थिए। तिनले धेरै वीरताका काम गरेका थिए। तिनले मोआबका दुई उत्तम पुरुषहरूलाई मारेका थिए अनि तिनले हिउँ परेको बेलामा खाडलमा झरेर एउटा सिंहलाई मारेका थिए। तिनले नै एकजना ठुलो आकारको एकजना मिश्रीलाई मारे, जसको हातमा एउटा भाला थियो। बनायाह एउटा लाठो लिएर त्यस कहाँ गएर त्यस मिश्रीको हातबाट भाला खोसेर त्यसकै भालाले त्यसलाई मारे। यहोयादाका छोरा बनायाहका वीरताका काम यस्तै थिए। ती तीनजना वीरहरू जस्तै तिनी प्रसिद्ध थिए। तिनी ती 30 जना भन्दा अझ बढी प्रसिद्ध थिए, तर तिनी ती तीनजनामा गनिएनन्। दाउदले तिनलाई आफ्नो अङ्गरक्षकको जिम्मा दिए। योआबका भाइ असाहेल र ती 30 जना मध्येका यिनै हुन्। बेथलेहेमका दोदैका छोरा एलहानान, हरोदी शम्मा, हरोदी एलिका, पल्ती हेलेस, तकोका इक्केशका छोरा इरा, अनातोतका अबीएजेर, हुशाती मबुन्ने, अहोही सलमोन, नतोपाती महरै, नतोपाती बनाहाका छोरा हेलेद र बेन्यामिनको गिबाका रिबैका छोरा इथै, पिरातोनी बनायाह, गासका खोल्साहरूका हिद्दै, अर्बाती अबी अल्बोन, बरहुमी अज्मावेत, शाल्बोनी एल्याहबा, यासनका छोराहरू, हरारी शम्माका छोरा जोनाथन, हरारी सरारका छोरा अहियाम, माकाती अहासबैका छोरा एलिपेलेत, गिलोनी अहितोपेलका छोरा एलियाम, कर्मेलका हेस्रो, अरबी पारै, सोबाका नातानका छोरा इगाल, हग्रीका छोरा अम्मोनी सेलेक, बरोती नहरै, जो सरुयाका छोरा योआबका हतियार बोक्ने थिए, इत्री इरा, इत्री गारेब र हित्ती उरिया, सबै जम्मा 37 जना थिए। आमेन। दोस्रो शमूएल अध्याय 24। फेरि परमप्रभुको क्रोध इस्राएलीहरूमाथि दन्कियो अनि उहाँले दाऊदलाई तिनीहरूका विरुद्धमा सुर्याउनु भयो र तिनलाई इस्राएल र यहूदाको गणना गर्नु भनी हुकुम गर्नुभयो। यसकारण दाऊदले योआब र तिनीसँग भएका सेनापतिहरूलाई दानदेखि बेर्शेबासम्म इस्राएलका सबै कुलहरूका चारैतिर गएर लडाकु मानिसहरूको गणना गरेर तिनीहरूको सङ्ख्या तिनीहरू कहाँ ल्याउन भनी हुकुम गरे। तर योआबले राजालाई भने, परमप्रभु हजुरका परमेश्वरले मानिसहरूलाई 100 गुणा वृद्धि गरिदिउन् र हजुर र मेरा मालिकका आँखाले ती सबै कुरा देख्न पाउन्। तर मेरा मालिक राजाले यस्तो काम किन गर्न चाहनुहुन्छ? तर राजाको आज्ञा योआब र सेनापतिहरूमाथि प्रबल भएर इस्राएलका लडाकु मानिसहरूको गन्ती गर्नलाई तिनीहरू राजाका सामुबाट निस्के। तिनीहरूले यर्दन पार गरेर अरोएर नेरका दक्षिणपट्टिको खोलामा पाल टाँगे, गाद भएर याजेरसम्म अघि बढे। तब तिनीहरू गिलाद र तातिम, होदसी अनि दान यानमा र सिदोनको फेरो मारे। तिनीहरू टुरसको गढीसम्म गए र हिब्बी र कनानीहरूका सबै सहरहरूमा गए। त्यसपछि यहूदाको नेगेब भनिने दक्षिण देशको बेर्शेबामा गए। तिनीहरूले जम्मै देश छिचले अनि 9 महिना 20 दिनपछि यरूशलेममा फर्किआए। तब योआबले मानिसहरूको जम्मा सङ्ख्या राजालाई यसरी बताइदिए, हतियार चलाउन सक्ने लडाकु मानिसहरू इस्राएलमा 8 लाख र यहूदामा 5 लाख थिए। मानिसहरूको जनगणना गरिसकेपछि दाऊदको विवेकले तिनलाई सतायो र तिनले परमप्रभुलाई भने, मैले साह्रै दुष्ट काम गरेको छु। हे परमप्रभु, बिन्ती छ, आफ्नो दासको अपराधलाई दूर गर्नुहोस्, म साह्रै मूर्ख भएँ। तिनी भोलिपल्ट बिहानै उठे, तर यसै बीचमा परमप्रभुको वचन दाऊदका अगमवक्ता गाद कहाँ आइसकेको थियो। गएर दाऊदलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो अघि 3वटा कुरा दिँदैछु, तीमध्ये एउटा चुन र त्यही नै म तँलाई ल्याउनेछु। तब गाद आएर त्यही कुरा दोहोऱ्याएर दाऊदलाई भने, हजुरको देशमा 3 वर्षसम्म अनिकाल परोस् अथवा 3 महिनासम्म हजुरलाई खेद्ने शत्रुहरूबाट भागिरहने हजुरको अवस्था होस् वा हजुरको देशमा 3 दिनसम्म रुढी चलोस्। अब विचार गर्नुहोस् र मलाई पठाउनु हुने कहाँ मैले के जवाफ लानुपर्छ सो भन्नुहोस्। तब दाऊदले गादलाई भने, म त साह्रै सङ्कष्टमा परेको छु, हामीलाई परमप्रभुको हातमा पर्नु नै बेस होला, किनभने उहाँको करुणा महान छ, तर मलाई मानिसहरूका हातमा पर्नु नपरोस्। यसै कारण बिहानदेखि तोकेको समयसम्म इस्राएलभरि परमप्रभुले रुढी पठाइदिनु भयो र दानदेखि बेर्शेबासम्म 70,000 मानिसहरू मरे। जब स्वर्गदूतले यरूशलेम नष्ट पार्नलाई त्यसतिर आफ्नो हात पसारे, तब त्यस्तो सत्यानाश गर्नदेखि परमप्रभुको मन बदलियो र मानिसहरूलाई नाश गर्ने ती स्वर्गदूतलाई उहाँले भन्नुभयो, बस भयो, तिम्रो हात थाम। त्यसबेला परमप्रभुका ती दूत यबूसी अरौनाका खलाको छेउमा उभिरहेका थिए। जब दाऊदले मानिसहरूलाई मार्दै गर्ने ती स्वर्गदूतलाई देखे, तब तिनले परमप्रभुलाई भने, यो खराबी त मैले पो गरेको हुँ, पाप मेरै हो, तर यी बिचरा भेडाहरूले के गरेका थिए? तपाईँको हात म र मेरो घरानामाथि परोस्। त्यही दिन गाद दाऊद कहाँ आएर तिनलाई भने, गएर यबूसी अरौनाको खल्लामा परमप्रभुको निम्ति एउटा वेदी बनाउनुहोस्। गादद्वारा परमप्रभुले आज्ञा गर्नुभएपछि दाऊद माथि उक्लेर गए। जब अरौनाले राजा र तिनका मानिसहरूलाई आफू भएतिर आइरहेका देखे, तब तिनी गएर राजाको सामुन्ने घोप्टो परी दण्डवत गरेर भने, हजुर किन हजुरको दासलाई भेट गर्न आउनुभयो? दाऊदले जवाब दिए, मानिसहरूमाथि चलेको यो रुढी बन्द होस् भनी परमप्रभुको निम्ति एउटा वेदी बनाउनलाई तिम्रो खला किन्न भनी म आएको हुँ। अरौनाले दाऊदलाई भने, बिन्ती छ हजुर त्यो लानुहोस् र जस्तो योग्य सम्झनुहुन्छ त्यस्तो बलिदान चढाउनुहोस्।
होम बलिको निम्ति मकहाँ गोरुहरू र दाउराको निम्ति तिनका जुवा र दाइँ गर्ने काठहरू छन्। अरौनाले यो सबै राजालाई तिनका कामको निम्ति दिएर भने, परमप्रभु हजुरका परमेश्वरले हजुरलाई ग्रहण गरून्। तर राजाले अरौनालाई भने, होइन, म ती तिमीबाट किन्नेछु। पैसा नपरेको चिज लिएर परमप्रभु मेरा परमेश्वरलाई म बलिदान चढाउने छैन। यसकारण दाउदले त्यो खला गोरुहरू चाँदीका 50 सिक्कामा किने। त्यहाँ तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाए र होम बलि र मेल बलिहरू चढाए। तब देशको निम्ति तिनले गरेको प्रार्थना परमप्रभुले स्वीकार गर्नुभयो र इस्राएलमा चलेको रूढी थामियो।